नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। आज मिति 2077 असोज 2 गते शुक्रबारको दिन सदा झैँ देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बाट सम्पूर्ण उपासक उपासिकाहरूलाई मङ्गल मैत्री कामना सहित आजको यस फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु। र आज हामीले वेसन्तर महाजातकको तेस्रो भागको रूपमा हामी उपस्थित भएका छौँ र पहिलो र दोस्रो भागमा हामीले वेसन्तर राजकुमारको जीवनीको विषयमा हामीले शिल्पविद्या पारङ्गत भएको सम्मको देशना हामीले हिजो सकाएका थियौँ। र आज निरन्तरताको क्रममा वेसन्तर राजकुमारको हिजो हामीले देशना गरेका छौँ कि जन्म हुने बित्तिकै वेसन्तर राजकुमारले हात फैलाएर आफ्नो आमालाई मेरो हात खाली भयो, मलाई दान दिनुको लागि केही चिज दिनुहोस् भनेर चाहिँ आमासँग जन्मिने बित्तिकै दान दिनुको लागि हात फैलाएको थियो। र आमाले पनि खुसी भएर, फुसती देवी आमाले पनि खुसी भएर 1000 कासरपनको पैसाको थैला हातमा राखिदिएको थियो। र यसरी जन्म हुने बित्तिकै दान दिनको निमित्त कुशल चेतना वृद्धि गरेर जन्म हुने बेस्सन्तर राजकुमार हुर्किँदै गर्दाखेरि 4-5 वर्षको उमेरमै सञ्जय महाराजले प्रदान गरेका बहुमूल्य गरगहनाहरू पनि आफूलाई स्याहार सुसार गर्ने धाई आमा दासदासीहरूलाई 9 पटकसम्म आफ्नो गरगहनाहरू दान गरेको थियो। त्यसरी 8 वर्षको उमेरमा बेस्सन्तर राजकुमारले अधिष्ठान गरेको थियो कि बाहिरी भौतिक चिजहरूलाई मात्र दान गर्ने होइन कि कसैले मेरो शिरदेखि पाउसम्म केही चिज अङ्ग प्रत्यङ्गहरू माग्न आए पनि या प्राण नै माग्न आए तापनि मैले यो शरीरको शिरदेखि पाउसम्मको अङ्ग प्रत्यङ्ग पनि दान गर्ने र प्राणसम्म पनि दान गर्ने सङ्कल्प लिएको थियो, अधिष्ठान गरेको थियो। यसरी हिजो हामीले 10 वर्षको उमेरमा पनि धेरै शिल्प विद्याहरू सिके भनेर चाहिँ हामीले भनेका थियौँ। र बोधिसत्व यसरी चाहिँ बाल्यकालको समय बिताउँदै बिताउँदै आफूसँगै जन्मेका 60,000 देवगणहरू पनि बोधिसत्व बेस्सन्तर राजकुमारको रूपमा शिवी राष्ट्रमा जन्म हुँदाखेरि 60,000 देवता देवगणहरू पनि विभिन्न कुलहरूमा चाहिँ बालकको रूपमा जन्मिनु भएको थियो। बोधिसत्व जन्मिनु हुँदाखेरि 60,000 अरू बाल बालिकाहरू पनि जन्मेका थिए। बालिका नभनौँ, बालक भनौँ, होइन? र त्यस्तै गरी एउटा अर्को पनि घटना थियो जुन चाहिँ बोधिसत्व जन्मिनु हुने भएकै दिनमा एकजना विशिष्ट हात्ती जो चाहिँ आकाश मार्गबाट उडेर आएको भन्ने पनि उल्लेख छ। त्यो हात्तीले राजदरबारको प्राङ्गणमा मङ्गल हात्तीको स्थानमा त्यो विशिष्ट हात्तीले एउटा सेतो हात्ती पनि छोडेर गएको थियो। वेसन्तर राजकुमारको जन्म भएको दिनैमा यो घटना घटेको कारणले गर्दाखेरि राजकुमारको कारणले प्राप्त भएको त्यो सेतो श्वेत वर्ण हात्ती मङ्गल हात्तीको नाम चाहिँ प्रत्यय भनेर नामाङ्करण पनि गरियो। यसरी आफूसँग जन्मेका बालकहरूसँग साथीहरूसँग खेल्दै लड्दै पढ्दै त्यसपछि मङ्गल हात्तीसँग पनि खेल्दै लड्दै पढ्दै बोधिसत्व चाहिँ अब बाल्यकालको समयलाई चाहिँ बिताउँदै जाँदाखेरि 16 वर्षको उमेर पुगे। 16 वर्षको उमेर पुगिसकेपछि बोधिसत्व वेसन्तर राजकुमारले 18वटा शिल्प विद्याबाट पारङ्गत भए। अब सिक्नुपर्ने के पनि रहेन। त सम्पूर्ण शिल्प विद्याबाट पारङ्गत पनि भए, उमेर पनि परिपक्व भएर आइसकेपछि राजा सञ्जय महाराजले बडा महारानी फुसती देवीसँग सरसल्लाह गरे कि हाम्रा छोरा बेस्सन्तर राजकुमार अब हरेक दिशाबाट पारङ्गत भइसके, 18वटा शिल्पबाट पनि पारङ्गत भए, उमेरबाट पनि अब वयस्क भइसकेको छ। त्यसैले बोधिसत्वलाई विवाह मङ्गल गरिदिनुको निमित्त फुसती देवीसँग सरसल्लाह गरिसकेपछि मद्द राजाको कुलवंशबाट मामाकी छोरी पर्ने मद्दी नामक स्त्रीसँग 16 वर्षको उमेरमा वेसन्तर राजकुमारको विवाह मङ्गल पनि सम्पन्न भए। र 16 वर्षको उमेरमा मद्दी नामक स्त्रीसँग विवाह मङ्गल भइसकेपछि 16,000 स्त्रीहरू पनि मद्दी नामक त्यो अब महारानी हुने भएपछि त होइन, 16,000 स्त्रीहरू बीचमा अग्र महेशीको रूपमा वेसन्तर राजकुमारले विवाह गरेको। त विवाह मङ्गल सम्पन्न भइसकेपछि सञ्जय महाराज र फुसती देवीले आफ्ना चाहिँ छोरा वेसन्तर राजकुमार र मद्दी राजकुमारीलाई अभिषेक गरेर राज्य पनि सुम्पेको थियो। अभिषेक त गरिसके, अभिषेक गरिसकेपछि वेसन्तर राजकुमारले 6 दिशामा निर्माण गरेका 6वटै दानशालामा हरेक दिन एउटा दानशालामा 1-1 लाखको हिसाबले 6वटा दिशाको छवटै दानशालामा 6-6 लाख हरेक दिन चाहिँ दान प्रदान गर्न थाले। अब अभिषेक भइसकेपछि अब कुनै पनि अब समस्या भएन, त्यहाँ अधिकार पनि सम्पन्न भइसकेको कारणले गर्दाखेरि मनले चाहे जस्तो सोचे जस्तो दान दिए। र दानशालामा त्यसरी दान दिन लगाउँदाखेरि बोधिसत्वले त्यो मङ्गल हात्ती सवार भएर अब त्यो मङ्गल हात्तीको जिउमा पनि यति सजाइ सजाउ गरेको थियो रे, गर गहनाहरू है, कानमा, हात्तीको डाँडामा, खुट्टामा, शिरमा, जिउमा, पुच्छरमा बहुमूल्य गर गहनाहरू सजै सजाउ गरेर हात्तीलाई पनि त्यस्तो किसिमले चाहिँ एउटा मङ्गल हात्तीलाई चाहिँ हेर्दै मङ्गल हुने किसिमले त्यसरी सजै सजाउ गरेको थियो। भनिन्छ बौद्ध साहित्यमा त्यो मङ्गल हात्तीलाई त्यसरी गर गहनाले सजी सजाउ गरेको हो। साँच्चैकै मूल्यहरू तोक्ने हो भने 24 लाख चाहिँ मूल्य पर्थ्यो रे त्यो हात मङ्गल हात्तीले गर गहनाहरू लाउने त्यति बेला त्यति है। अब वस्त्रहरू लाउनु पर्यो, गरगहनाहरू लाउनु पर्यो, त्यसले गर्दाखेरि हात्तीको गरगहना मात्रै 24 लाखको चाहिँ गरगहना लगाएर त्यो हात्तीमा सवार भएर छवटै दिशाको छवटा दानशालामा हरेक महिना महिनामा बोधिसत्व खुद आफै गएर निरीक्षण परीक्षण गर्थ्यो रे के मैले चाहे जस्तो दान दिने कार्य सम्पन्न भइरहेको छ कि छैन, कहीँ चाहिँ अपुग छ कि कहीँ के छ कसो छ भनेर आफ्नो एउटा चाहिँ मनले चाहे जस्तो सन्तुष्ट हुने गरी दान दिनको निमित्त आफै खुद दानशालामा गएर निरीक्षण परीक्षण गर्थ्यो हैन।
समय बित्दै गए। समय बित्दै गइसकेपछि बेस्सन्तर राजकुमारको श्रीमती भन्नु पर्यो मद्दी देवी गर्भवती भइन्। गर्भवती भइसकेपछि अन्ततः बेस्सन्तर राजकुमार र मद्दी देवीबाट एकजना छोराको जन्म भयो। जुन छोरा जन्म हुँदाखेरि सुनको जालीमा थापेर लिएको थियो र त्यही सुनको जालीमा त्यो बच्चालाई राख्ने भएको कारणले त्यो बच्चाको नाम यानि कि बेस्सन्तर राजकुमारको छोराका नाम जाली कुमार हुन गयो। जालीमा थापेर लिएर त्यो जालीमा राख्ने भएको कारणले जाली कुमार नाम पनि याद गर्नुहोस् है। त्यसपछि एकजना त्यो जाली कुमार अलिकति हिँड्न दौडिन थालिसकेपछि अर्को एकजना छोरी पनि जन्मिए। सानो परिवार सुखी परिवार रहेछ बेस्सन्तर राजकुमार। छोरा जन्मिसकेपछि अर्को एउटा छोरी पनि जन्मिए, जसलाई एउटा कालो वस्त्रमा थापेर लिएको थियो। त्यो कालो वस्त्रमा नै उसलाई चाहिँ अब राख्ने गरेको कारणले गर्दाखेरि त्यो छोरीको नाम चाहिँ कृष्णजिना भनेर रहन गयो। अब बेस्सन्तर राजकुमारको छोराको नाम चाहिँ जाली कुमार, छोरीको नाम चाहिँ कृष्णजिना। अब बेस्सन्तर त बेस्सन्तर राजकुमार भइहाल्यो। बेस्सन्तर राजकुमारको रानी चाहिँ मद्दी देवी भनेर तपाईहरुले नाम चाहिँ अलिकति याद गर्नु पर्यो हैन। त्यसरी छोराछोरीहरू पनि जन्म लिइसकेपछि बेस्सन्तर राजकुमारको दान दिने त्यो कार्य चाहिँ कहिले रोकिएन हैन। दान दिने कार्य हरेक दिन 6-6 लाखको दरले चाहिँ 6वटा दानशालामा निरन्तर दान प्रदान गर्दै थियो। याचकहरू, गरिबहरू, ब्राह्मणहरू, ऋषिहरू जसले दान लिन आएका थिए सबै याचकहरूलाई चाहिँ सन्तुष्ट हुने गरी दान प्रदान गर्ने परम्परा नै बेस्सन्तर राजकुमारले बसाले। त्यसरी खाना चाहिनेलाई खाना, लाउन चाहिने लाउने हैन, जे जे चाहिन्छ साराका सारा दान गरिसकेपछि बेस्सन्तर राजकुमारको यस कृति यति बढ्यो कि राजकुमारको सामुन्ने गइसकेपछि हर मान्छेहरू पनि तृप्त भएर फर्किन पाउँछ। जसले जे चाहन्छ त्यही प्राप्त हुने। बेस्सन्तर राजकुमार र कसैले शिरदेखि पाउसम्म केही माग्न आयो भने त्यो शरीर पनि दान गर्नेसम्म पनि संकल्प गरेका, अधिष्ठान गरेका र अर्को आफ्नो प्राणसम्म पनि कसैले मागे भने त्यो प्राणसम्म पनि दान गर्ने संकल्प गरेका बेस्सन्तर राजकुमार भनेर दशै दिशामा जय जयकार, जय जयकार, जय जयकार भए, जय जयकार भए। किन त भन्दाखेरि एक त बेस्सन्तर राजकुमार शीलवान छ, सदाचारी छ, त्यागी छ, हैन, पराक्रमी छ, सबैप्रति समान व्यवहार गर्ने स्वभावको छ। त्यसैले पशु पन्छीदेखि लिएर मनुष्यदेखि लिएर राजादेखि रङ्कसम्म र देवतादेखि ब्रह्मासम्म पनि बेस्सन्तर राजकुमार प्रिय थियो। दिने मान्छे सबैको प्रिय हुन्छ। त्यसैले तपाईँ कसैको प्रिय बन्न चाहनुहुन्छ भने आजैदेखि दिन सुरु गर्नुहोस्, तपाईँ प्रिय बन्नुहुन्छ। र भनिन्छ बोधिसत्व 8 वर्षको उमेरमा त्यसरी आफ्नो शरीर र प्राणसम्म दान गर्ने जुन संकल्प र अधिष्ठान गर्दाखेरि भूकम्प गएको थियो, त्यति बेला देवलोकका देवताहरू, ब्रह्मलोकका ब्रह्माहरूले पनि साधु अनुमोदन गरेका थिए रे। साधु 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 साधु, बेस्सन्तर राजकुमारले यस्तो संकल्प गरे, यो त्रिलोकमा कसैले गर्न नसकेको संकल्प बेस्सन्तर राजकुमारले त्यस्तो संकल्प गरे भनेर देवतागण र ब्रह्माहरूले सम्म पनि साधु साह्रो सन्स यो चाहिँ जति पनि लोक छ त्यो सारा लोक गुन्जायमान हुने गरी साधुकार दिए भनेर पनि उल्लेखित पाइन्छ। यसरी त्रिलोकमा बेस्सन्तर राजकुमारले जति दान गर्ने र दान गर्ने भनेर अधिष्ठान र संकल्प गर्ने कोही पनि थिएन र हुन पनि सक्दैन, न अतीतमा थियो न अहिले छ न भविष्यमा हुन्छ। र त्यो त बुद्ध बन्ने बोधिसत्वहरूले मात्रै गर्न सक्छ, त्यसको अलावा त्यस्तो दान गर्ने कसैले पनि संकल्प गर्नै सक्दैन। गर्ने त के हो, संकल्प गर्न पनि सक्दैन। त्यस्तो एउटा संकल्पको बाट बेस्सन्तर राजकुमार दसैँ दिशामा चाहिँ यस कृति फैलिन थाल्यो। थाहा नहुने कोही पनि छैन। त यसरी बेस्सन्तर राजकुमारको शिवी राष्ट्रमा त्यसरी चाहिँ त्याग तपस्याको एउटा चाहिँ चर्चा परिचर्चाले समय बित्दै थियो बित्दै थियो। जति जति दान गर्छ त्यति त्यति वृद्धि पनि हुँदै थियो त्यो शिवी राष्ट्रमा। त त्यही समयमा एउटा अर्को राष्ट्र पनि थियो जुन राष्ट्रको नाम कलिङ्ग थियो। यतापट्टि शिवी राष्ट्रमा यस्तो मङ्गल भइरहेको, उन्नति भइरहेको, प्रगति भइरहेको, कुनै पनि जनताहरू भोको रहनु नपरेको, रोग शोक भय अन्तराय विघ्न बाधा रहित भएर राष्ट्र एउटा चाहिँ जगमगाइरहेको शिवी राष्ट्रको हैन एउटा समृद्धि भइरहेको त्यो समयमा कलिङ्ग राष्ट्रमा भने ठिक उल्टो भएछ। कलिङ्ग राष्ट्रमा अनावृष्टि भएर हाहाकार मचिन थाल्यो, दुर्भिक्ष सुरु भयो। खेतमा धान फलेन, अन्नबाली फलेन। अब अनावृष्टि भइसकेपछि, वर्षा नभइसकेपछि त खेतबालीमा काम गरेर पनि कुनै अन्नबाली उब्जनी कुरै भएन। अन्नबाली उब्जनी नभइसकेपछि कलिङ्ग राष्ट्रका जनताहरूले खान पाएन, भोकै बस्नु पर्यो। अन्नपान नभइसकेपछि अनिकाल मचिन थाल्यो, खान पाएन। खान नपाएपछि चोरी गर्ने कार्य वृद्धि भयो, लुटपाट कर्महरू वृद्धि हुन थाले। राष्ट्रमा एक किसिमले दुर्भिक्षको कहर उत्पन्न हुन थाल्यो। अब भोको पेटले कतिन्जेल मान्छेहरूले सहेर बस्छ त भोको पेटले पाप धर्म भन्दैन, पेट भर्नको निमित्त जस्तो कार्य पनि गर्न सक्छ मान्छेहरूले। त उनीहरूको चाहिँ चोर्ने, लुटपाट गर्ने आदि इत्यादिहरू चाहिँ देशमा चाहिँ त्यस्ता अकुशल कर्महरू वृद्धि भइसकेपछि अति नै भयो, सहनै नसकेर जनताहरूले थाम्नै नसकेर आखिर साराका सारा जनताहरू राजदरबारमा गएर राजालाई जाहेरी दिन गए। महाराज, हाहाकार मच्यो राष्ट्रमा, अनावृष्टिको कारणले गर्दाखेरि खेतमा धान फलेन, अन्न बाली कुनै पनि नभइसकेपछि खान पनि पाएन, अनिकाल मच्यो। चोर लुटेराहरूको वृद्धिले गर्दाखेरि अशान्ति मचियो, राष्ट्रमा ठुलै दुर्भिक्ष फैलियो। महाराज राजासँग गुहार माग्न गयो। कसै गरी महाराजले जनताहरूको यो दुर्दशालाई अन्त गरिदिनु पर्यो महाराज, नत्र भने त तपाईँको नागरिकहरू आज भोलि पर्सि हुँदै मान्छेहरूको चाहिँ मृत्युको यहाँ त चाहिँ लासै लासको चाहिँ यहाँ ढेर हुनेछ महाराज। त्यसैले जसरी हुन्छ उपाय गरेर राष्ट्रमा वृष्टि गरेर अन्नपानको व्यवस्था गरी अनिकालबाट बचाएर दुर्भिक्ष अन्त गर्ने उपाय गर्नु पर्यो महाराज भनेर चाहिँ जनताहरू चाहिँ राजा कहाँ गएर एक किसिमले हार गुहार माग्न गए। त राजा, त्यति बेलाका राजाहरू साह्रै नै जनता प्रिय हुन्छ, राष्ट्रप्रिय हुन्छ, जनताको दुःखलाई आफ्नै दुःख सम्झे, जनताको मार्कालाई आफ्नै मार्का, जनताहरूको आँसुलाई आफ्नै आँसु, जनताको हाँसोलाई आफ्नै आँसु सम्झिने त्यस्ता राजा कलिङ्ग राजाले के विचार गरे त भन्दाखेरि, ओहो मेरा जनताहरूलाई यस्तो दुर्भिक्षले यस्तो सताइरहेको छ, अति भयो, म अवश्य प्रयास गर्नेछु भनेर 7 दिनसम्म कलिङ्ग राष्ट्रका राजा कलिङ्ग राजले उपोषण व्रत पनि पालन गरे। कतै मैले चाहिँ उपोषण व्रत पालन गरिसकेपछि चाहे अनुसार पुरा हुन्छ कि इच्छा आकांक्षा पुरा हुने भनेको चाहिँ व्रतलाई तपाईँले शुद्ध रूपमा पालन गर्न सकियो भने त्यो पुण्यको प्रभावले तपाईँले मनोहर पुरा गर्न सक्नुहुन्छ। त राजाले 7 दिनसम्म उपोषण व्रत पालन गरेर अवश्य पनि यो उपोषण व्रत पालनको कारणले, उपोषण व्रतको पुण्यको आनुभावले यो कलिङ्ग राष्ट्रमा वृष्टि भई वर्षा भई दुर्भिक्ष हटेर जाओस् भनेर चाहिँ राजा 7 दिनसम्म उपोषण व्रत पनि पालन गरे। त सायद त्यो राष्ट्रमा 7 दिनको उपोषण व्रतले त्यहाँ पुण्यले पनि पुगेन कि वर्षा त भएन। अब धेरै समय कुर्ने पनि समय पनि छैन। त 7 दिनसम्म हेरिसकेपछि पनि वर्षा नभइसकेपछि कलिङ्ग राजले मन्त्री, अमात्य, सेना र नगरवासीका सारा बासिन्दाहरूलाई चाहिँ समागम गराएर मैले वर्षाको निमित्त उपोषण व्रत पनि पालन गरे, हैन? अझै पनि गर्नु परे पनि गरौँला, तर चाहिँ समय त यहाँ धेरै छैन, जनताहरू त अब मर्ने अवस्थामा पुगिसके। त्यसैले त्यस्तो चाहिँ झट्ट गरिहाल्ने त्यस्तो कुनै उपाय छ भने त्यो उपाय पनि निकालौँ भनेर एक आपसमा उपायको खोजीमा छलफल भयो। छलफल भइसकेपछि आखिर त त्यो कलिङ्ग राष्ट्रका दुर्भिक्ष हटाउनको निमित्त भएको समागमबाट के निष्कर्ष निक्ले त भन्दाखेरि, महाराज शिवी राज्यको जेतुत्तर नगरमा वेसन्तर राजकुमार नामक महादानी राजकुमारसँग एकजना मङ्गल हात्ती छ। जुन मङ्गल हात्तीलाई यो राष्ट्रमा हामीले ल्याउन सकियो भने यो राष्ट्रमा पनि वर्षा हुनेछ, वृष्टि हुनेछ र अनिकाल रहित भएर दुर्भिक्ष पनि अन्त हुनेछ। त्यसैले यही एउटा मात्रै उपाय छ महाराज, यो उपाय पनि हामीले झट्टै गर्नुपर्ने अवस्था छ। किन त भन्दाखेरि जनताहरू मरिरहेका छन्, जनताहरूलाई दुःख भइरहेका छन्, अशान्ति भइरहेका छन्, अनिकाल वृद्धि भइरहेका छन्, दुर्भिक्षहरू त त्यत्तिकै छ। त शिवी राज्यको जेतुतर नगरमा बेस्सन्तर राजकुमारको त्यो मङ्गल हात्ती नल्याइकन यहाँ हुँदै भएन। यदि त्यो मङ्गल हात्तीलाई यो राष्ट्रमा हामीले चाहिँ प्रवेश गराउन पाए भने अवश्य पनि वर्षा हुनेछ महाराज भनेर त्यहाँ सल्लाह अनुसार मङ्गल हात्तीको विषय उठिसकेपछि महाराजले पनि अब दान लिनको निमित्त त ब्राह्मणहरूलाई चाहियो हैन। अहिलेको यो जातीय रूपमा ब्राह्मण भनेका होइनन्, ब्राह्मण हुनुको निमित्त पनि फेरि विभिन्न कुराहरू छन्, त्यो कुराहरू त अर्कै किसिमको छ, जातीय रूपमा भनेको होइन। त राजाले ब्राह्मणहरूलाई बोलाइसकेपछि त्यो ब्राह्मणहरू बीचमा पनि 8 जना ब्राह्मणहरूलाई छुट्याएर आदेश दिए कि हे ब्राह्मण, शिवी राष्ट्रको जेतुत्तर नगरमा वेसन्तर राजकुमारसँग मङ्गल हात्ती तिमीहरूले चाहिँ दान लिएर आउनु। बेस्सन्तर राजकुमार जसले जे मागे पनि दान दिनको लागि एक इन्ची पनि नहटिकन जे मुखले बोलेको छ त्यही चिज दान गर्ने महादानी हो। त्यसैले अरू चिज सुन चाँदी हिरा मोती ज्वालाल पन्ना अरू के पनि चाहिँदैन, बस ए ब्राह्मणहरू तिमीहरू गएर चाहिँ वेसन्तर राजकुमारसँग मङ्गल हात्ती माग्नु भनेर 8 जना ब्राह्मणहरूलाई पठाएछ कलिङ्ग राजले। हेर्नुहोस् है, त्यसरी राजाको आदेश अनुसार 8 जना ब्राह्मणहरू पनि शिवी राष्ट्रमा प्रस्थान गरे बेस्सन्तर राजकुमारसँग मङ्गल हात्ती माग्नको निम्ति गए। शिवी राष्ट्रमा पुगिसकेपछि एउटा दानशालामा बसेर उनीहरूले कतिसम्मको साँच्चै बेस्सन्तर राजकुमारले भनेको मागे मागेको दिने हो कि होइन भनेर पनि बुझे जाने त साँच्चैकै हो रहेछ। 6वटै दानशालामा बेस्सन्तर राजकुमारले भनेको याचकहरूलाई चाहिँ सन्तुष्ट हुने गरी दान प्रदान गर्ने एउटा परम्परा नै बसाएको रहेछ। त ब्राह्मणहरू पनि अचम्मित भए, बाबा यस्ता राजकुमार त कहाँ पाउनु। ठिकै छ, हामी बेस्सन्तर राजकुमारको त्यो मङ्गल हात्ती, जुन बेस्सन्तर राजकुमार त्यो दानशालामा आउँदाखेरि त्यो हात्ती सवार भएर आउँथ्यो, मङ्गल हात्ती चढेर आउँथ्यो, अजङ्गको हात्ती छ, जिउभरि गर गहनाले सजाउ भएको त्यो हात्ती। त ब्राह्मणहरूले पनि अब चाहिँ बेस्सन्तर राजकुमार दानशालामा उपस्थित हुनुभयो भने हामीले चाहिँ हात्ती माग्नुपर्छ। पूर्णिमाको दिन बेस्सन्तर राजकुमार दानशालामा आउनु हुने रहेछ। त उनीहरूले आफ्नो चाहिँ जिउमा चाहिँ खरानी घसेर हैन ब्राह्मण जस्तो भएको नि। त्यसपछि पूर्व दिशाको द्वारमा बेस्सन्तर राजकुमार मङ्गल हात्ती सवार हुँदै दानशालामा आउनुभयो। त ती ब्राह्मणहरूले पूर्व द्वारमै बेस्सन्तर राजकुमारसँग हात्ती दान हैन हात्ती माग्ने हिसाबले पूर्वद्वारमा गएका थिए। दान लिनेहरूको धेरै नै मास थियो त्यहाँ, त्यसैले पूर्व दिशामा ती ब्राह्मणहरूले बोधिसत्वसँग हात्ती माग्न सकेन। त्यसपछि पूर्वद्वारबाट बोधिसत्व दक्षिणद्वारमा जानु हुँदाखेरि ती ब्राह्मणहरूले पहिले नै त्यो द्वारको अगाडि हैन नजिकै बसेर बोधिसत्व बेस्सन्तर राजकुमारले कुरेर बसिरहनु भएको थियो। त जब बेस्सन्तर राजकुमार दक्षिणद्वारमा आउनुभयो, पाल्नुभयो भन्नु न हैन, आइबक्सिनु भयो हैन। अब राजकुमार राजाहरू हैन, त्यत्तिकैमा त्यो 8जना ब्राह्मणहरूले वेसन्तर राजकुमारको नाम लिएर वेसन्तर राजकुमार की जय, अब त्यसै त भने होला नि, ठुल्ठुलो स्वरले चाहिँ वेसन्तर राजकुमारको जय जयकार गर्दै ती ब्राह्मणहरू कराउन थाले, चिच्याउन थाले। ताकि यस्तो एउटा हुल, त्यस्तो एउटा मासमा ब्राह्मणहरूले त भ्याउँदै भ्याएन कि त्यहाँ वेसन्तर राजकुमारको नजिक त जानै पाएन क्या तिनीहरू, त्यत्रो भिड थियो कि। त पछाडि बसेर भए पनि ती ब्राह्मणहरूले चिच्याउन थाले, राजकुमारले सुनोस्, राजकुमारले हामीलाई चाहिँ एउटा देखोस् र हाम्रो इच्छा चाहना पनि बुझोस् भनेर ती ब्राह्मणहरू चिच्याउन थाले। वेसन्तर राजकुमारको जय होस्, जय जय होस् भनेर जय जयकार दिन थालिसकेपछि साँच्चैकै उनीहरूको चाहिँ चित्कारले गर्दाखेरि वेसन्तर राजकुमारको कान पनि गइहाले। कसले चाहिँ वेसन्तर राजकुमारको जय जयकार गर्दैछ यो हुलमा पनि? सबै त त्यहाँ चाहिँ दान लिनमा व्यस्तै थियो, को चाहिँ कराउँदैछ त? अब बिचरा त्यो ब्राह्मणहरूलाई त्यो अब त्यहाँ अन्नपान आदि इत्यादि लिनु आवश्यकै थिएन, उनीहरूको उद्देश्य त्यो पनि होइन। उनीहरूको उद्देश्य भनेको त वेसन्तर राजकुमारको त्यो मङ्गल हात्ती नै लिने, दानै लिएर जाने किसिमले चाहिँ आएका। कराउन थालिसकेपछि, जे जयकार गर्न थालिसकेपछि वेसन्तर राजकुमारको पनि ध्यान तानिहाल्यो। ध्यान तानिसकेपछि ओहो, केही न केही पक्कै उनीहरूलाई आवश्यक भएकै कारणले यति ठुलो रूपमा चिच्याइरहेको हुनुपर्छ भनेर वेसन्तर राजकुमार मङ्गल हात्तीमा बसेर सवार हुँदै ती ब्राह्मणहरू जहाँ बसेर उनीहरूले जे जयकार गरिरहेका थिए त्यो स्थानमा गएर बोधिसत्व वेसन्तर राजकुमारले सोधे, हे ब्राह्मणहरू, दानशालामा साराका सारा मान्छेहरूले सन्तुष्ट हुने दान लिइरहेका छन्। यो समय त दान लिने समय हो। वेसन्तर राजकुमारको जय जयकार गरिरहेका छौ, दान नलिकन किन तिमीहरू चाहिँ यसरी जय जयकार गरिरहेका छौ? के चाहियो, के पुगेन तिमीहरूलाई? हे ब्राह्मणहरू भन भनिसकेपछि ती ब्राह्मणहरूले चाहिँ के भने त भन्दाखेरि, हे वेसन्तर राजकुमार, हे दानवीर, हामीलाई अन्नपान आदि इत्यादिको दानको आवश्यक भएन। हामीले चाहेको दान त के हो त भन्दाखेरि जुन तपाईले सवार भइरहनु भएको यो जुन मङ्गल हात्ती, श्वेत वर्ण सेतो हात्ती छ, त्यही हात्ती माग्नको निमित्त हामी यहाँ आएका हौँ। हामी कलिङ्ग राष्ट्रदेखि आएका हौँ। कलिङ्ग राष्ट्रमा अनावृष्टि भएर हाहाकार मचे, खेतमा अन्न बाली फलेन, खान पाएन, अनिकाल मच्यो, चोरी लुटपाट मचिन थाल्यो। दुर्भिक्षको कारणले गर्दाखेरि जनताहरू भोक भोकै मरिरहेका छन्। त्यसैले तपाईले जुन जो सवार हुनु भइरहेको यो मङ्गल हात्तीको आगमनपछि कलिङ्ग राष्ट्रमा पनि वर्षा हुनेछ, जुन वर्षाको कारणले गर्दाखेरि खेत बालीमा पनि धान फल्नेछ, अन्न वृष्टि फलिनेछ, त्यसपछि अनिकाल हटेर जानेछ, चोरी लुटपाट पनि हटेर जानेछ र दुर्भिक्ष पनि हटेर जानेछ। त्यसैले हे राजकुमार, हे वेसन्तर राजकुमार, हे दानवीर, हामीलाई अन्न बाली भन्दा पनि तपाईको सवार भइरहेको यो मङ्गल हात्ती हामी माग्न आएका हौँ भनेर ती ब्राह्मणहरूले वेसन्तर राजकुमारको अगाडि हात फैलाएर चाहिँ याचना गरे। त वेसन्तर राजकुमारले चाहिँ सोचे, ओहो, यिनीहरूले पनि आखिरमा मेरो शरीरभन्दा बाहिरकै चिज वस्तुलाई मागिरहेको छ, जसले जे माग्छ त्यही दिन्छु भनेर मैले सङ्कल्प गरेको थिएँ। त उनीहरूले अझै मसँग मागिरहेको भनेको मेरो शरीरबाट बाहिर भएको चिज वस्तुहरूलाई मागिरहेको छ।
यद्यपि यी ब्राह्मणहरूले मेरो यो शिरदेखि पाउसम्मको हरेक अङ्ग अङ्ग मागे पनि म उनीहरूलाई दिन तयार भएर बसिरहेको, मेरो प्राण नै मागे पनि, मेरो जीवन नै मागे पनि दिनको निमित्त म तयार भइरहेको मान्छेसँग अझै उनीहरूले चाहिँ बाहिरी चिजहरू मागिरहेको छ भनेर चाहिँ बेस्सन्तर राजकुमार सोचिरहनु भएको छ। त ब्राह्मणहरूलाई अलिकति अचकिचियो पनि, केही बेर सोचिरहेको कारणले कतै बेस्सन्तर राजकुमारले मङ्गल हात्ती नदिने पो हो कि, सोचमग्न पो भयो कि। त ब्राह्मणहरूले हे दानवीर, हे बेस्सन्तर राजकुमार, तपाईले जे माग्न आयो त्यही दिन्छु भनेर संकल्प गरिरहनु भएको छ। याचकहरूलाई सन्तुष्ट पारेर पठाउने तपाईले संकल्प गर्नुभएको छ। तपाई सोचमग्नमा पुगे, हामीले तपाईको यो मङ्गल हात्ती चाहेको, हामीलाई यही मङ्गल हात्ती दिनुहोस् भनेर हात फैलाइसकेपछि बेस्सन्तर राजकुमारले के भने त भन्दाखेरि, हे ब्राह्मणहरू, म सोचमग्नमा परेको होइन, मैले दिन्छु भनिसकेपछि दिन्छु। मैले कयौं संकल्प गरेको छु दानको विषयमा। त हे ब्राह्मणहरू, तपाईहरूले त मसँग बाहिरी चिज मागिरहनु भएको छ, यो बाहिरी चिज म नदिउँला र भनेर अवश्य म याचकहरूलाई सन्तुष्ट पार्नेछु भनेर त्यो मङ्गल हात्ती सवार भएर आइरहेका त्यो बोधिसत्व त्यहाँबाट हात्तीको जिउबाट झरेर भुइँमा आउनुभयो, जमिनमा पाइला टेक्नुभयो। त्यो हात्ती यति हिरा मोती त्यहाँ चाहिँ गरगहनाहरूबाट सधैँ सजाउ थियो कि त्यसको व्याख्या ग्रन्थमा उल्लेख छ। एउटा खुट्टामा गरगहनाहरू राखेको, एउटा खुट्टाको एक एक लाखको गरगहनाहरू, त्यति बेलाको 1 लाख, अहिले त 1 करोड जान्छ होला। कानमा, डन्टमा, सुँडमा, जिउमा, पुच्छरमा, टाउकोमा, जिउभरि गरगहनाले धपक्क ढाकेको सजी सजाउ भएको 24 लाख मूल्यको थियो अरे त्यो गरगहनाहरू। त बोधिसत्वले हात्तीको सुँडलाई समाएर, आओ ब्राह्मणहरू, मलाई दान गर्ने अवसर दिनुभयो, त्यसको लागि तपाईहरूलाई धेरै धेरै साधुवाद छ। आओ आफूले चाहे जस्तो दान ग्रहण गर्नु, म तपाईहरूको लागि यो दान खुसीका साथ दिँदैछु भनेर त्यो हात्तीको सुँडलाई हातले समाएर ब्राह्मणहरूको हातमा त्यो सुँड राखिदिए। आजदेखि यो मङ्गल हात्ती तपाईहरूको लागि मैले दानको रूपमा प्रदान गरेँ, आजदेखि यो मङ्गल हात्ती तपाईहरूको भयो भनेर बोधिसत्वले त्यही पानी जल खन्याएर, जल पानी खन्याएर चाहिँ त्यो पुण्यको अनुमोदन पनि गरिदिए। ब्राह्मणहरू पनि बेस्सन्तर राजकुमारको त्यो दान देखेर उनीहरूकै मुटु काप्यो, साँच्चै देला र जस्तो लागेको थियो। उनीहरूलाई त विश्वास पनि लागेको थिएन कि बेस्सन्तर राजकुमारले मङ्गल हात्ती त मङ्गल हात्ती, त्यो हात्तीसँगको सम्पूर्ण गरगहनाहरू 24 लाखको गरगहनाहरू पनि दिए। त्यस्तै हात्तीको लागि वस्त्र पनि दिए, हात्तीको स्याहार सुसार गर्नुको निमित्त माउते पनि दिए। साराका सारा हात्ती मात्रै होइन, त्यहाँ हात्तीसँगै हात्तीलाई चाहिँ चाहिने आवश्यक रूपमा जति पनि परिष्कारहरू छन् ती सम्पूर्ण परिष्कारहरू पनि ती ब्राह्मणहरूलाई चाहिँ अर्पण गरिदिए। यो पुण्यको आनुभावले म अवश्य पनि सम्यक सम्बुद्ध हुने, बुद्धत्व ज्ञान प्राप्त गर्नको निमित्त यो दान हेतु बनोस् भन्ने एउटै उद्देश्य राखेर महासत्व बोधिसत्व वेसन्तर राजकुमारले त्यत्रो हात्ती, मङ्गल हात्ती पनि प्रदान गरे। भनिन्छ त्यति बेला जुन मङ्गल हात्ती त्यसरी दान गर्नु हुँदाखेरि जुन बेला 8 वर्षको उमेरमा त्यसरी चाहिँ दान गर्ने संकल्प गर्दाखेरि भूकम्प गएको थियो। यो भूमिकम्प भएर चाहिँ समुद्रहरू माथि माथिसम्म उडेको थियो, आँधी बेरी उठेको थियो, वर्षा भएको थियो, साधुकारको गुन्जायमान भएको थियो। त्यसरी कसैले कसरी दान गर्न सक्छ? यो त केही पनि दान होइन। तपाईँ सुन्दै जानुहोस् न, बोधिसत्वले केसम्म दान गर्छ तपाईँ सुन्दै जानुहोस् न। तपाईँहरूलाई होला र त्यस्तोसम्म नै दान गर्ला र भन्ने जस्तो हुने गरी बोधिसत्वले त्यसरी दान गर्नुहुन्छ। दान दिनेलाई भन्दा दान लिनेलाई आश्चर्य के त्यहाँ त ब्राह्मणहरू त खुसीको सीमा नै रहेन। वेसन्तर राजकुमार, तपाईँले कलिङ्ग राष्ट्रलाई बचाउनु भयो, धन्य धन्य तपाईँ जस्तो चाहिँ राजकुमार। नसुन्न पाउँछ, नसुन्ने नै सुनेको छु, नसुन्न नै पाउँछ यस्ता दानवीर भनेर चाहिँ ती ब्राह्मणहरूले चाहिँ समय नै खेर नफालिकन, किन त भन्दाखेरि कलिङ्ग राष्ट्रमा दुर्भिक्ष भइरहेको छ नि त, जति सक्दो चाँडो जानु पर्यो कलिङ्ग राष्ट्रमा। त ब्राह्मणहरू हात्तीमा बसेर उनीहरू चाहिँ हात्ती सवार हुँदै कलिङ्ग राष्ट्रतिर गइरहेको बेलामा नगरका वासीहरूले त्यसरी आफ्नो राजाको हो त्यसरी चाहिँ हात्ती सवार भएर आउने त्यो ब्राह्मणहरूलाई रोके। भित्र नगरवासीहरूलाई थाहा थिएन कि वेसन्तर राजकुमारले यो दान दिइसके भने थाहा थिएन। त रोके, हाम्रो राजाको यो चाहिँ मङ्गल हात्ती कहाँ लिएर जान लागेको तिमीहरूले, किन तिमीहरूले चाहिँ मङ्गल हात्तीमाथि चढेर तिमीहरू आइरहेका? यो त हाम्रो राजाको, यो त राज्यको एउटा त लक्षण हो। यही मङ्गल हात्तीको कारणले गर्दाखेरि हाम्रो यो राज्य चाहिँ वृद्धि भइरहेको छ, राज्यमा उन्नति भइरहेको छ, प्रगति भइरहेको छ, सुख शान्ति फैलिरहेको छ। यस्तो मङ्गल हात्तीलाई तिमीहरूले लिएर जाने भनेर त्यहाँ रोक्न थाल्यो। त मान्छेहरूले त्यहाँ रोकिसकेपछि ब्राह्मणहरूले के भने त भन्दाखेरि, हे नगरवासीहरू, हामीले त्यत्तिकै प्राप्त भएको यो मङ्गल हात्ती होइन त, यो मङ्गल हात्तीको मालिक जो छ वेसन्तर राजकुमार, उसैले हामीलाई यो दानको रूपमा हामीलाई प्रदान गरेको हो। त दानमा प्राप्त भएको यो चिजलाई हामीले आफ्नो ठानेर आफ्नो राष्ट्रतिर लान लागेको हो। हाम्रो बाटो नरोक, छोड जाओ, यो त हाम्रो दान हो, हामीले दान लिए, हामी त ब्राह्मण। अझ वेसन्तर राजकुमार त ब्राह्मण मात्र होइन, साराका सारा याचकहरूलाई सन्तुष्ट गरी दान दिने। त हामीले मागे त हामीले पाए। वेसन्तर राजकुमारले कुनै पनि हिचकिचाहट बिना हामीलाई सुम्पे, त हामीले ल्याएर आए। नगरवासीलाई किन टाउको दुखाइ, नगरवासीले किन हामीहरू बाटोमा बाधा गर्ने, नगरवासीसँग यो किन कस्तो सम्बन्ध छ र यसमा, छोड हाम्रो बाटो छोड भनेर ब्राह्मणहरूलाई हटाएर गइरहेको, त्यसमाथि नगरवासीले रोकेको। अनि त नगरवासीहरू पनि अब निशब्द भए कि ब्राह्मणहरूलाई अब कसरी रोक्ने, दानमा पाएको भन्छ, दानमा पाइसकेपछि त उसको भइहाल्यो। त नगरवासीले ती ब्राह्मणलाई छोड्न बाध्य भए, ब्राह्मणहरू पनि गए। यता नगरवासीहरूले ठुलै चित्त दुखाए कि हाम्रा राजा वेसन्तर महाराजले राष्ट्रको उन्नति, राष्ट्रको सुख शान्ति अभिवृद्धि हुने मङ्गल हात्तीलाई दान गरेर पठाए। याचकहरूलाई खाना पुगेको छैन भने खाना दिने, अन्न छैन भने अन्न दिने, वस्त्र छैन भने वस्त्र छैन दिने हो। यसरी राष्ट्रको एउटा सम्पत्ति, राष्ट्रको एउटा चाहिँ मङ्गल हात्तीलाई पनि त्यसरी चाहिँ दान दिन मिल्छ? यसरी मङ्गल हात्ती यो राष्ट्रमा भएन भने त यो राष्ट्रको त अब उन्नति हुँदैन त, यो राष्ट्रमा अब शान्ति हुँदैन त, सुख वृद्धि हुँदैन त, भन्ने सोच राखेर नागरिकहरूले चाहिँ साह्रै चित्त दुखाए बेस्सन्तर राजकुमारसँग। त्यसरी बेस्सन्तर राजकुमारले त्यसरी चित्त बेस्सन्तर राजकुमारमाथि त्यसरी जनताहरूले त्यसरी चित्त दुखाउँदाखेरि एकजनाले अरूलाई भने, अरूले अरूलाई भने, त्यो कुरा त त्यो नगरमा त्यो राष्ट्रमा त हल्ला खल्ला मच्यो। हाम्रो राष्ट्रको मङ्गल हात्तीलाई बेस्सन्तर राजाले चाहिँ यसरी दान दिएर पठाए, ब्राह्मणहरूले त हाम्रो राष्ट्रको त्यो मङ्गल हात्तीलाई लिएर गइसके। त त्यो दान बेस्सन्तर राजकुमारले अरू जति पनि दान दिँदाखेरि पनि कसैलाई केही थिएन, खुसी नै थियो। त जब मङ्गल हात्ती दान गरे त त्यो मङ्गल हात्ती दान गरिसकेपछि कुनै पनि जनताहरूलाई चाहिँ त्यो चित्त बुझेन। त साराका सारा जनताहरू उठेर आएर सञ्जय महाराज कहाँ जाहेरी दिन गए, हो हल्ला मचाएर राजा कहाँ गए, सारा जनताहरूको एक मुस्त हुल बाँडेर। सञ्जय महाराजले किन आज त सारा नागरिकहरू चाहिँ उठेर सबका सब उठेर आएको छ त, के भयो, कस्तो भयो? त राजा पनि जनता प्रिय राजा, जनताहरूको उत्तरदायी राजा, जनताहरूको दुःख मार्का पीरहरूमा चाहिँ सहयोग गर्ने राजा। त सञ्जय राजाले जनताहरूलाई सोधे, किन हो हल्ला गरिरहेका छौ, के भयो र? ए नागरिक, ए जनताहरू भन, के त्यस्तो विशेष कुरा लिएर आएका छौ? त जनताहरूले, नागरिकहरूले, त्यो बासिन्दाहरूले, नगरवासीहरूले के भने त भन्दाखेरि, महाराज यो त अति भयो, यो त अति भयो। बेस्सन्तर राजकुमारले यो राष्ट्रको मङ्गल हुने, उन्नति हुने, प्रगति हुने, सुख शान्ति अभिवृद्धि हुने श्वेत वर्णको सेतो हात्ती मङ्गल हात्तीलाई पनि कलिङ्ग राष्ट्रका ब्राह्मणहरूलाई दान दिएर पठाए। यसरी कसैले आफ्नो राष्ट्रको हित, राष्ट्रको सुख, राष्ट्रको शान्ति दिने त्यस्तो मङ्गल हात्तीलाई कसैले दान गर्छ? यो त अति भयो, यो त न्यायोचित भएन महाराज। खान नपाउनेलाई अन्नपान दिने, लाउन नपाउनेलाई वस्त्र दिने, बस्न नपाउनेलाई बास दिने हो। यसरी राष्ट्रको मङ्गल हात्तीलाई नै त्यसरी दान दिनु त उचित थिएन महाराज भनेर जनताहरूले त ठुलै गुनासो, चित्त दुखाएर ठुलै गुनासो गरिसकेपछि राजाले के भने त भन्दाखेरि सञ्जय महाराजले मेरो छोरो बेस्सन्तर राजकुमार त्यागी छ, दानी छ, निष्ठावान छ, उसलाई कस्तो कार्य गर्दाखेरि उचित हुन्छ भन्ने पूर्ण रूपमा ज्ञात छ। पक्कै पनि मेरो छोरा बेस्सन्तर राजकुमारले यो राष्ट्रको अहितको लागि कुनै पनि काम गर्छ भन्ने म सोच्न पनि सक्दैन। ए जनताहरू, सायद बेस्सन्तर राजकुमारले पक्कै पनि हित सुखको निमित्त नै यो कार्य गरेको हुनुपर्छ भनेर भने। तर जनताहरू मान्नु भएन। जनताहरूले के भने त भन्दाखेरि यसरी त बेस्सन्तर राजकुमारले मङ्गल हात्तीलाई यसरी दान दिन त पाउँदैन। यो राष्ट्रको एउटा चाहिँ हित सुखको, राष्ट्रको मङ्गल कार्यको लागि, राष्ट्रको सुख शान्तिको लागि यदि मङ्गल हात्ती हाम्रो राष्ट्रमा भएन भने त यो राष्ट्रको अब उन्नति प्रगति अब सायद नहोला भन्ने यिनीहरूले सोचेर बेस्सन्तर राजकुमारको त्यो दानप्रति खेद प्रकट गर्दै यसरी राजकुमारले जसले जे माग्न आए पनि यसरी दिने हो भने त एक दिन त यो राष्ट्र नै खत्तम हुन्छ होला, यो राष्ट्र चाहिँ उन्नति हुँदैन, यो राष्ट्र चाहिँ अब सकिने भयो। यस्तो राजा चाहिँ यस्तो राजालाई यसरी खुल्लम खुल्ला हामीले छोड्यौँ भने त पक्कै पनि यो राष्ट्र एक दिन सकिने भयो। त्यसैले यदि तपाईँले चाहिँ दान दिन रोक्न लगाउनु भएन भने हामी जनताहरू सबका सब उठेर तपाईँको यो राज्य सत्ता नै हामी चाहिँ हडप्नेछौँ, राज्य सत्ता नै हामी सम्हाल्नेछौँ भनेर जनताहरू त आक्रोशमा आए। त्यसैले बेस्सन्तर राजकुमारलाई त जसरी भए पनि दान नदिने किसिमले उसलाई चाहिँ सही ठाउँमा चाहिँ सही रूपमा राख्नु पर्यो महाराज, नत्र भने त हामी जनताहरू उठेर आउनेछौँ भनेर चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ के भन्छ अब चुनौती दिइसकेपछि राजा त जनताप्रति उत्तरदायी राजा हो सञ्जय राजा भने त जनताहरू त पुरै आक्रोशमा आइसकेपछि, जनताहरू चाहिँ पुरै चाहिँ चित्त दुखाइसकेपछि, असहमति जनाइसकेपछि बेस्सन्तर राजकुमारले यत्तिकै छोड्ने हो भने त उसले के के दान गर्छ गर्छ, राष्ट्र नै के गर्छ गर्छ भने जस्तो भइसकेपछि सञ्जय महाराजले के भने त भन्दाखेरि अब त यो नागरिकहरूले चाहिँ यसरी उठेर आयो भने त मेरो यो चाहिँ बेस्सन्तर राजकुमारलाई यी जनताहरूले त मार्न पनि सक्छ, हत्या पनि गरिदिएला भन्ने चाहिँ पिर पर्न थाल्यो। त्यसपछि अब रोक्नको निमित्त त अब छोडिरह्यो भने त बेस्सन्तर राजकुमार दानै दिने कार्यमा लागिहाल्छ। अब कि उसलाई अब मार्नै पर्यो कि होइन भने बन्दा गृहमा बन्दगारमा राख्नु पर्यो, जेलमा हाल्नु पर्यो। त त्यो राजाकोबाट आफ्नो छोरालाई त्यो कार्य गर्न सम्भवै छैन। त राजाले नागरिकहरूलाई सम्झाउँदै के भने त भन्दाखेरि, हे नागरिकहरू, मेरो छोरो साँच्चैकै धर्मात्मा छ, निर्लोभी छ, दानवीर छ, निष्ठावान छ। मलाई मेरो छोरो साह्रै नै प्रिय लाग्छ, त्यसरी नै मलाई यो राज्य र जनताको पनि त्यत्तिकै मलाई प्रिय लाग्छ। त्यसैले म कसैलाई पनि दुःख कष्ट दिन त म सक्दै सक्दैन। मेरो छोरा बेस्सन्तर राजकुमार जीवन उपरान्तसम्म उसले चाहिँ दान, जसले जे मागे पनि दान दिने उसले सङ्कल्प गरेको छ। त उसलाई म हत्या पनि त गर्न सक्दिनँ र बन्दगारमा पनि त म उसलाई राख्न पनि सक्दैन। जसरी राष्ट्र र जनताको प्रिय माया लाग्छ, प्रेम लाग्छ, त्यसरी नै मेरो छोराको प्रिय लाग्छ। म कसरी उसलाई दान दिनबाट बन्देज लगाउन सक्छु र भनिसकेपछि नागरिकहरूले के भने त भन्दाखेरि, त्यसो भए महाराज, हामीले यो पनि चाहेको छैन कि बेस्सन्तर राजकुमारलाई बन्द गृहमा पनि राखोस् र उसलाई मारोस् भन्ने पनि हामीले चाहेको चाहिँ होइन। त तपाईँलाई यो राष्ट्र र जनताको माया लागेको जस्तै, प्रिय लागेको जस्तै आफ्नो छोरोको पनि प्रिय लाग्छ भने तपाईँले कुनै न कुनै उपाय त निकाल्नुपर्छ। यदि तपाईँलाई त्यत्तिकै छोड्नुभयो भने बेस्सन्तर राजकुमारले साराका सारा चिज दान गरेर पठाउँछ। त्यसैले यो राष्ट्रमा, यो राज्यमा, यो राजमहलमा बेस्सन्तर राजकुमारले राखिराख्यो भने त उसले त जे पनि दान गर्न सक्छ। त्यसैले न उसको हत्या गर्ने हो, न उसलाई चाहिँ बन्द गृहमा नै राख्ने हो। नागरिकहरूको एउटै स्वर, एउटै आवाजबाट के त्यहाँ चाहिँ आवाज उठ्न थाल्यो त भन्दाखेरि बेस्सन्तर राजकुमारलाई देशबाट निर्वासन गरिदिने, देश निकाला गरिदिने। देश निकाला गरिदियो भने त उसको जहाँसुकै जाओस् होइन, त्यहाँ गइसकेपछि त जसरी चाहिँ अपराधीहरू हत्या गर्ने, हिंसा गर्ने, चोर डाका फता लुच्चा चुच्चाहरूलाई राजाले दण्डको स्वरूप तिनीहरूलाई चाहिँ कोन्टी नदीको तीरमा आरञ्जर भन्ने पर्वत, जसलाई वंक पर्वत पनि भनिन्छ, त्यो वंक पर्वतमा अपराधीहरूलाई चाहिँ निर्वासन पठाए जस्तै बेसन्तर राजकुमारलाई पनि देशबाट निष्कासन निर्वासन गरिदिनु पर्यो। अनि मात्रै हामीलाई ढुक्क हुन्छ, नत्र भने बेसन्तर राजकुमारले भोलि के दिन्छ भोलि पर्सि के दिन्छ भन्ने ठेगानै हुँदैन भनेर चाहिँ जनताहरूको चाहिँ आक्रोश, जनताहरूको चाहिँ चित्कार, जनताहरूको अनुरोधलाई चाहिँ राजाले नकार्न सकेन। मनै मारेर भए पनि आफ्नो राष्ट्र र जनताहरूको चाहना अनुसार राज्य गर्ने त्यो सञ्जय महाराजले जनताहरूलाई आश्वासन दिए, हे नागरिकवासीहरू, म सञ्जय राजा भनेको यो राष्ट्र र जनताहरू भएको कारणले म राजा हुन पाएको। म राजाले राष्ट्र र जनताहरूको अहितको लागि कुनै पनि सोच्नु पनि हुँदैन, कार्य गर्नु पनि हुँदैन। राष्ट्र र जनताहरूको चाहना अनुसार मैले राज्य सञ्चालन गर्ने हो। त्यसैले जनताहरूको, नागरिकहरूको यही चाहना, यही इच्छा छ भने अवश्य पनि मैले आफ्नो प्रिय बेस्सन्तर राजकुमार मेरो छोरोलाई पनि म अवश्य पनि देश निर्वासन गरिदिनेछु। जसरी नागरिकहरूले चाहेको छ, जसरी अपराधीहरूलाई देश निर्वासन गरिन्छ, देश निकाला गरिन्छ, चोर फता गुन्डाहरूलाई कोन्ती नदीको तीरमा आरञ्जर भन्ने पर्वत यानि वंक पर्वतमा पठाइन्छ। त्यो पर्वतमा गइसकेपछि दुःख कष्ट, त्यहाँ खान लाउन धौधौ पर्ने त्यस्तो जङ्गलमा अब बेसन्तर राजकुमारलाई पनि पठाउने आश्वासन दिए जनताहरूलाई। त त्यति बेलाका राजाहरूले आश्वासन दिइसकेपछि त्यो कार्य गर्छ, भनेको कुरा गर्छ। पहिलाका चाहिँ राजाहरू, शासकहरू भने त्यस्तो हुन्छ, जे भनेको छ त्यो गर्छ कि, जे गर्छ त्यो मात्र भन्छ कि। त सञ्जय राजाले नागरिकहरूलाई आश्वासन दिइसकेपछि नागरिकहरूलाई थाहा छ यो सञ्जय महाराज जे बोल्छ त्यो गर्छ र हामीलाई आश्वस्त पारेको छ। जसरी चोर डाका फता हैन अपराधीहरूलाई निर्वासनमा पठाइन्छ देशबाट निष्कासन गरेर, त्यसरी नै अब बेसन्तर राजकुमारलाई पनि त्यसरी निष्कासन गरिसकेपछि त जनताहरू ढुक्क भए भनेर जनताहरू त्यहाँबाट फर्के। अब आफ्नै प्रिय छोरा, जति राष्ट्र प्रेम छ, जति जनताको प्रेम छ, त्यत्तिकै उसको छोराको पनि प्रेम छ। त सञ्जय महाराजले अब आफ्नै छोरा बेसन्तर राजकुमारलाई देशबाट निर्वासन गर्ने निर्णय लिइसकेपछि साँच्चैकै हाम्रो भन्दा मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो कि गाह्रो छ नि, त्यसरी निर्णय गर्नु गाह्रो छ नि, आफ्नै छोरा आफ्नै राजकुमार। त्यसपछि सञ्जय महाराजले एकजना दूतलाई बोलाए। दूतलाई बोलाएर आदेश दिए कि बेसन्तर राजकुमारलाई खबर दिनु कि जनताको इच्छा चाहना अनुसार मङ्गल हात्ती दान गरेको कारणले गर्दाखेरि सम्पूर्ण जनताहरू क्रोधित छन्, चित्त दुखाएर बसेका छन् र ती जनताहरूले बेसन्तर राजकुमारलाई अन्तश देशबाट निष्कासन निर्वासन गर्ने निर्णय गरेको कारणले गर्दाखेरि भोलिको दिन बेसन्तर राजकुमारलाई निर्वासन हुने जानकारी दिनु कि सञ्जय महाराजले पनि जनताहरूलाई भोलिको दिन बेसन्तर राजकुमारलाई निर्वासन गर्ने वचन दिइसकेको छ। त्यसैले आजको एक रात मात्रै बेसन्तर राजकुमारसँग राजदरबारमा बस्ने अधिकार छ, भोलिदेखि त निर्वासन हुने।
देशबाट निकाला गरिन्छ भनेर खबर पठाइदिनु भनेर सञ्जय महाराजले आफ्नो आँखामा आँसु राखेर आफ्नो छोरोलाई देश निकाला गर्ने त्यस्तो एउटा सन्देश पठाए। त दूत पनि चकित भए, बेस्सन्तर राजकुमारलाई देश निकाला गर्ने, जसरी अपराधी चोर डाका लुता फताहरूलाई चाहिँ गरिन्छ त्यो दण्ड, त्यसरी नै बेस्सन्तर राजकुमारलाई पनि त्यस्तो दण्ड। दूतलाई पनि मुटुमा किलाले हानेको जस्तो, हम्मरले हानेको जस्तो। ओहो, बेस्सन्तर राजकुमार कति उपकारी थियो, मेरो जीवनको लागि पनि उहाँ जतिको उपकार मेरा आमा बुवा पनि हुनुहुन्थेन। अब त्यस्तो व्यक्तिलाई तपाईँ देशबाट निष्कासन हुने भयो, निर्वासन हुने भयो भनेर म कसरी यो सन्देश म लिएर जाउँ? धुरु धुरु आँसु झारे। त सञ्जय महाराजले के भने त भन्दाखेरि, राष्ट्र र जनताको लागि राजाहरूले जति सुकै आँसु झारेर पनि राष्ट्र जनताको चाहना अनुसार निर्णय गर्नुपर्छ। दूतलाई त्यही कुरा भनेर, हे दूत, तिमीले पनि आँखामा जतिसुकै आँसु झारेर पनि यो राष्ट्र र यो जनताहरूको चाहना र इच्छा अनुसार निर्णय गरेको हुँ, उनीहरूको चाहना र इच्छा अनुसार यो कार्य भइरहेको हो भनेर आँसुलाई थामेर तिमीले बेस्सन्तर राजकुमारलाई यो खबर, यो सन्देश पुर्याउनु भनेर सञ्जय महाराजले आज्ञा दिइसकेपछि त्यो दूतले आँसु पुछ्दै आँसु पुछ्दै जति पुछे पनि आँसु त झरेकै छ झरेकै छ, सहन सकेकै छैन। न आदेश दिने सञ्जय महाराजले आँसु रोक्न सकेको छ, न सन्देश लिएर जाने दूतले त्यो आँसु रोकिन सकेको छ। त दूत बेस्सन्तर राजकुमारकोमा गए। बेस्सन्तर राजकुमारकोमा पुगिसकेपछि राजकुमारलाई गर्नुपर्ने आदर गौरव सबै गरिसकेपछि गहभरि आँसु राखेर दूतले बेस्सन्तर राजकुमारलाई हात जोडेर के भने त भन्दाखेरि, हे बेस्सन्तर राजकुमार, म आज तपाईँको लागि साह्रै नै दुःखद एउटा खबर लिएर आएको छु। हुन त यो मनले मानेकै छैन, यो खबर भनौँ कि नभनौँ मलाई भइरहेको छ, तैपनि राजाको आदेशलाई पालन गर्ने, राजाको आज्ञाकारी म दूत भएको कारणले गर्दाखेरि हजुरलाई मैले यो खबर सुनाउनै पर्छ। मेरो आँखाबाट गहबाट आँसु रोकिने नामै लिइरहेको छैन। यो बोलीबाट मैले यस्तो शब्द कसरी निकालौँ भइरहेको छ मलाई। त बेस्सन्तर राजकुमार भनेको धैर्यवान, निष्ठावान, सहनशील, दानवीर, महासत्व, बोधिसत्व। बेस्सन्तर राजकुमारले के भने त भन्दाखेरि, भन महाराजको कस्तो आज्ञा छ? गहभरि आँसु राखेर तिमीले त्यस्तो सन्देश मलाई सुनाउन आवश्यक छैन। धैर्य गर, आफ्नो कर्तव्य पालन गर। जुन आदेश तिमी लिएर आएका छौ, जुन सन्देश तिमी लिएर आएका छौ, त्यो सन्देश निर्भीक भएर भन। यो राष्ट्रको राजा मेरो पिताको जस्तो सुकै आदेशलाई पनि म शिरोपर गरेर लिनेछु। यो राज्यको र यो जनताहरूको इच्छा चाहना अनुसार म हर किसिमको त्याग गर्न पनि तयार छु। भन, राजाको आदेश के छ र जनताहरूको इच्छा के छ, ल भन। भनिसकेपछि दूतले रुँदै रुँदै आँसु झार्दै हात बिन्ती भर्दै, मबाट केही गल्ती भयो भने क्षमा गरिदिनु है ए बेस्सन्तर राजकुमार, तपाईँ मेरो जीवनको साह्रै उपकारी व्यक्ति। आज मलाई यो चाहिँ सन्देश तपाईँलाई सुनाइरहँदाखेरि मलाई साह्रै गाह्रो भइरहेको छ कि तपाईँले कलिङ्ग राष्ट्रका ब्राह्मणहरूलाई मङ्गल हात्ती दान दिएर पठाएको कारणले गर्दाखेरि जनताहरू तपाईसँग रिसाइरहेका छन्। जनताहरूले तपाईप्रति क्रोध व्यक्त गरिरहेका छन्। त्यसैले ती सम्पूर्ण जनता नागरिकहरू महाराज सञ्जय कहाँ गएर जाहेरी दिए, जसको कारणले गर्दाखेरि अन्त निर्णय भयो कि तपाईलाई यो राज्यबाट निष्कासन गर्ने, निर्वासन गर्ने, जसरी अपराधीहरूलाई पठाइन्छ त्यसरी नै तपाईलाई निर्वासन गर्ने निर्णय लिएको छ। र सञ्जय महाराजले पनि राष्ट्र जनताहरूको इच्छा र चाहना अनुसार निर्णय लिएको कारणले मलाई यो सन्देश सुनाउनु भनेर पठाएको भनेर त्यो दूत त धुरु धुरु रोए। तर बोधिसत्वको महासत्वको बेस्सन्तर राजकुमारको आँखामा एक थोपा पनि आँसु थिएन, न मनमा कुनै त्यस्तो क्रोध थियो, यस्तो निर्णय गर्छ कहाँ मान्छु भन्ने एक के भन्छ अब त्यो रौँ पनि मनमा थिएन। जनता, राष्ट्र, राजाको आदेश शिरोपर, कसैप्रति द्वेष थिएन, न जनताहरूप्रति द्वेष थियो न राजाप्रति नै द्वेष थियो। त बोधिसत्व बेस्सन्तर राजकुमारले के भन्यो त भन्दाखेरि, जनताहरूले दान दिएको कारणले मलाई यस्तो निर्णय लिएको छ भने म हाँसी हाँसी त्यो कुरालाई स्वीकार्छु। मैले कुनै अपराध गरेको छैन, मैले कुनै पाप गरेको छैन, मेरो कुनै दोष छैन, मैले त दान गरेको हुँ। कलिङ्ग राष्ट्रको हित सुखको निमित्त मैले दान गरेको हुँ, त मैले कुनै अपराध गरेको त छैन। त्यसैले मेरो कुनै अपराधको लागि मलाई देश निकाला गरेको होइन, देश निर्वासन गरेको होइन, मलाई कुनै अफसोस छैन, मलाई कुनै पश्चाताप पनि छैन। र ती नागरिकहरूको चाहना र इच्छा, यो राष्ट्रको हित सुखको राजाको आदेश अनुसार अवश्य पनि म देशबाट निष्कासन भएर निर्वासन भएर जानेछु। यो खबर राजालाई सुनाइदिनु भनिसकेपछि त्यो दूतको त आँखाबाट आँसु रोक्ने त नामै लिएन। ओहो, बेस्सन्तर राजकुमारले एक शब्द पनि यताउता नभनिकन त्यस्तो कठोर निर्णयलाई पनि सहर्ष स्वीकार्नुभयो। राष्ट्र र जनता र राजाको हितको, राष्ट्र र जनता र प्रजाको चाहिँ चाहना इच्छा अनुसार आफू निर्वासित हुन पनि एक सेकेन्ड पनि उहाँले नसोचिकन त्यसरी चाहिँ निर्णयलाई स्वीकार्नुभयो। ओहो, यस्तो महान दानी, धर्मात्मा, सहनशील, निष्ठावान यस्ता चाहिँ महान पुरुष चाहिँ देशबाट निष्कासन हुने भयो। ठुलै क्षति, ठुलै क्षति। उसलाई थाहा थियो कति क्षति हुन्छ। त दूतले भन्नुभयो, दूतलाई त लागेको थियो बोधिसत्वले चाहिँ यो चाहिँ नस्वीकार्दाखेरि नस्वीकारेको भए राम्रो हुन्छ भन्ने सोचेर चाहिँ फेरि के भन्नुभयो त भन्दाखेरि, हे राजकुमार, त्यसरी देशबाट निष्कासन निर्वासन जुन चाहिँ वङ्क पर्वत छ, जसलाई आरञ्जर पर्वत पनि भनिन्छ होइन, त्यो पर्वतमा भनेको त अपराधीहरूलाई, दोषीहरूलाई, पापीहरूलाई होइन, विभिन्न चाहिँ अपराध गरेका व्यक्तिहरूलाई मात्र त्यो बाटोमा पठाइन्छ। तपाईँलाई पनि त्यसरी नै पठाइरहेको छ, तपाईँले त कुनै त्यस्तो अपराध गरेको त छैन भनेर चाहिँ दूतले भनिसकेपछि बोधिसत्वले के भने त भन्दाखेरि, ठिकै छ, चाहे अपराधीकै मार्ग किन नहोस्, चाहे दोषीहरूलाई दण्ड दिने मार्ग नै किन नहोस्, मलाई राजाले दिएको आज्ञा, जनताहरूको होइन चाहना इच्छा अनुसार मैले त्यो कुरालाई सहर्ष स्वीकारिसकेँ। जाओ, जस्तो सुकै आदेश, जस्तो सुकै निर्णय भए पनि मलाई चाहिँ सन्तुष्ट छ, म त्यसलाई स्वीकार्न सक्छु भनेर चाहिँ दूतलाई खबर पठाइदिए। किन त भन्दाखेरि जनताहरू भनिसकेपछि राजपुत्रहरू, वैश्यहरू, ब्राह्मणहरू, माउटेहरू, सैनिकहरू, रथमा हिँड्ने सैनिक, पैदल हिँड्ने सैनिक, साराका सारा राज्यका साराका सारा नागरिक उठेर आएको पनि बेस्सन्तर राजकुमारले त्यस्तो मङ्गल हात्ती दान गर्यो भनेर हङ्गामा मच्यो। त साराका राजपुत्रहरूको, वैश्यहरूको, ब्राह्मणहरूको, माउटेहरूको, सैनिकहरूको लाज राख्नको निमित्त, जनताहरूको चाहना र इच्छा अनुसार चाहिँ कार्य गर्नको निमित्त, राजाको आज्ञालाई सिरोपर गर्नको निमित्त स्वीकारेको भयो नि त बोधिसत्वले। ठिकै छ, कसैले भन्न सक्छ? जो राजा व्यक्ति थियो बेस्सन्तर राजकुमार भनेको सानो हो, त त्यो सन्देशलाई लिएर दूत त गएछ। गइसकेपछि यता बेस्सन्तर राजकुमारले अब भोलि त निष्कासन गर्ने भनेको, तर दूतलाई बेस्सन्तर राजकुमारले के भनेर गएको थियो त भन्दाखेरि एक रात मात्रै समय थियो, भोलि चाहिँ म चाहिँ सप्त शत भन्ने दान गरेर मात्रै म चाहिँ देशबाट निर्वासन हुन्छु भनेर राजाले त्यो पनि खबर सुनाए। सप्त शत दान गरेर मात्रै हैन राज्यबाट निष्कासन भएर जाने भनेर खबर पनि पठाएको थियो। त्यो दूतले के सोचे त भन्दाखेरि जुन दान गर्दाखेरि बोधिसत्वले यस्तो एउटा चाहिँ दण्ड भोग्नु पर्यो, तैपनि त्यस्तै कार्यमा अझै अग्रसर भएर दान गर्ने चाहना गरिरहेको छ। त्यही दान गरेर आज म देशबाट निष्कासन हुने त्यस्तो एउटा चाहिँ कठोर अवस्था सृजना भयो, यस्तो कार्य त नगरौँ भनेर चाहिँ बोधिसत्वले कहिले पनि सोच्नु भएन। के भन्नुभयो, भोलिको एक दिन मलाई दिऊ, म एक दिन त्यो दिनमा चाहिँ म सप्त शत भन्ने चाहिँ महादान दिएर मात्रै म चाहिँ देशबाट निष्कासन भएर जान्छु भनेर खबर पठाएको थियो हैन। अब त्यो सप्त शत भन्ने त्यो दान कस्तो दान म तपाईँलाई पछि भन्छु। राजाले एक रात दिएको थियो, तर बोधिसत्वले फेरि एक दिन मागेको। किन मागेको त भन्दाखेरि साराका सारा जनताहरूलाई याचकहरू छन् त, त्यस्ता याचकहरूलाई त दान दिएर मात्रै जाने भनेर खबर पठाएछ। त्यसरी खबर पठाइसकेपछि दूतलाई हैन खबर लिएर आउने दूतलाई चाहिँ साह्रै अब त हम्मरले ठोकेको जस्तो। त त्यसपछि बेस्सन्तर राजकुमार गए आफ्नै श्रीमती राजकुमारी हैन मद्दी देवी, मद्दी भन्छ कि उसको श्रीमतीलाई मद्दी भनेर, नाम चाहिँ कस्तो कस्तो छ है। मद्दीको खोपीमा गएर बोधिसत्वले आफ्नै श्रीमती मद्दी कुमार देवीलाई के भने त भन्दाखेरि, हे मद्दी रानी, जति पनि मैले तिमीलाई दिएको गर गहना हैन बहुमूल्य चिजहरू छन् र तिमीलाई आफ्नो माइतीबाट प्राप्त भएको जति पनि गर गहनाहरू बहुमूल्य चिजहरू छन्, समय आएको छ ती सम्पूर्ण बहुमूल्य चिजहरूलाई सुरक्षा गर्ने, ती सम्पूर्ण बहुमूल्यहरूलाई सुरक्षा गर है भनेर चाहिँ बोधिसत्वले खोपीमा गएर भने। भोलि हामीलाई एक रात मात्रै दिएको छ, भोलिको दिन शत सप्त शत महादान दिएर म चाहिँ देशबाट निर्वासन हुनेछु मैले मङ्गल हात्ती दान दिएको कारणले गर्दाखेरि सम्पूर्ण राजपुत्रहरू, वैश्यहरू, ब्राह्मणहरू, माउतेहरू, सैनिकहरू एक ढिक्का भएर राजाकोमा जाहेरी दिन गएको रहेछ। र त्यहाँ एउटा निर्णय भएको छ कि बेस्सन्तर राजकुमारलाई निर्वासनमा पठाउने निर्णय भएको छ। त त्यो निर्वासनलाई मैले स्वीकारेँ, राजाको आदेश, जनताको इच्छा चाहना अनुसार मैले त्यसलाई पनि स्वीकारेँ। त्यसैले म त भोलि सप्त शत महादान गरेर म त निर्वासन भएर जान्छु। ए मती देवी, तिमी यो राज्यमा बसिरहन्छौ र यो बसिसकेपछि म निर्वासन भएर गइसकेपछि तिमी आफूलाई चाहिँ एक्लै कहिले पनि नपार्नु। यदि म बिना तिमीलाई मन छैन भने तिमीले कसैसँग विवाह गरेर पनि आफ्नो जीवन यापन गर्न सक्छौ। मैले तिमीलाई स्वीकृति दिएँ। म त निर्वासन भएर जान्छु, तिमी एक्लै जिउनु पर्दैन। तिमीले चाहन्छौ भने अर्कै कुनै स्वामी खोजेर तिमीले आफ्नो जीवन अगाडि बढाउन सक्छौ। यसमा तिमीलाई मेरो पूर्ण सहमत छ, तिमीले कुनै सङ्कोच मान्नु पर्दैन भनेर दुईटा कुरा बेस्सन्तर राजकुमारले आफ्नी चाहिँ श्रीमती मती देवीलाई भने। मती देवीले त्यो कुरा सुनिराखेर अचम्म भयो, तपाईँले के कुरा गरिरहनु भएको? मबाट कुनै त्यस्तो गल्ती पो भयो कि, मबाट कुनै दोष पो भयो कि, दोष पो लाग्यो कि, मलाई भन्नुहोस्। यदि मेरो गल्ती छ भने म अवश्य सुधार्छु, मलाई मौका दिनुहोस्। यसरी तपाईँले चाहिँ निर्वासित भएर छोडेरै जाने त्यस्तो चाहिँ अचम्मित आश्चर्य, यस्ता कुरा त तपाईँले कहिले गर्नु भएको छैन। आज तपाईँले यो कसरी के कुरा गरिरहनु भएको? तपाईँले ख्याल गरिरहनु भएको हो कि त्यत्तिकै भनिरहनु भएको हो कि भनेर आश्चर्यमा सोधे। त बोधिसत्वले के भन्नुभयो त भन्दाखेरि, हे मती देवी, मैले सही कुरा भनिरहेको छु। भोलि सप्त शत दान गरिसकेपछि म त निर्वासन हुनेछु। तिम्रो चाहना छ भने मेरो स्वीकृति छ, तिमीले कुनै अर्कै स्वामीसँग पनि बस्न सक्छौ भन्ने मैले स्वीकृति पनि दिएको है भनेर चाहिँ साँच्चैकै भनिसकेपछि मद्दी देवीको मन त भारा भारा भएर के सुन्नु परेको, के भएको यो जीवनमा भनेर चाहिँ मद्दी देवी त ओहो अचम्मित भएर चाहिँ के भने त भन्दाखेरि बेस्सन्तर राजकुमारलाई भनेछ, तपाईँले यस्तो कुरा कसरी सोध्नुभयो, कसरी भन्नुभयो? तपाईँ बिना म बाँच्नुभन्दा बरु तपाईँसँगै मर्नु जाति। तपाईँ निर्वासन भएर जानुभयो भने म पनि निर्वासन भएर जान्छु। जसरी जङ्गलमा एउटा चाहिँ हात्तीले आफ्नो जोरी हात्तीलाई पछ्याउँछ, जतिसुकै दुःख भएको, काँडा भएको, जतिसुकै भिड भएको, त्यो त्यसरी चाहिँ एउटा चाहिँ आफ्नो जोरी हात्तीलाई पछ्याए जस्तै म पनि तपाईँलाई अवश्य पछ्याउँछु। तपाईँको दुःखमा पनि साथ दिन्छु, तपाईँको सुखमा पनि साथ दिन्छु। तपाईँ बिना म कसरी बाँच्न सक्छु? बरु तपाईँसँगै मर्नु परे पनि मरौँला, त्यसमा मलाई कुनै अफसोस हुँदैन, मलाई गर्व नै लाग्नेछ। म त तपाईँ बिना त पानी नभएको पोखरी जस्तो हुनेछु। त्यो पानी नभएको पोखरीको कुनै औचित्य नै हुँदैन। त्यो पानी नभएको पोखरीमा त्यो चाहिँ हाँसहरू चाहिँ बसेर के काम? त्यसैले साँच्चीकै यो निर्णय भइसकेको छ भने म पनि तपाईँसँगै निर्वासन हैन भएर आउनेछु। हाम्रा छोराछोरीहरू पनि छन्, अवश्य पनि मलाई लाग्छ छोराछोरीहरू पनि तपाईँ बेगर कहिले बस्नै सक्दैन।
पानी बिनाको माछा जस्तो, पानी बिनाको चाहिँ पोखरी जस्तो हैन। बरु प्राण त्याग गर्नु जाति तपाईसँग बिछोड भएर बस्नु सक्ने अवस्था छैन। त्यसैले ठिकै छ, भोलि तपाई जानुहुन्छ भने हामी पनि तपाईसँग निर्वासन भएर आउनेछौँ। र तपाईको अर्को एउटा आज्ञा मैले चाहिँ तपाईले दिएको जति पनि धन, त्यो हिरा मोती गरगहनाहरू र माइतबाट पाएको गरगहनाहरूलाई सुरक्षा गर्नु भनेको कसरी सुरक्षा गर्नु पर्यो, कसरी किन चाहियो सुरक्षा, कसरी गर्ने? जमिनमा गाडेर राख्ने कि कुनै चाहिँ भाँडोमा राख्ने कि केमा राखेर सुरक्षा गर्नु पर्यो र अब भनेर भन्दाखेरि बोधिसत्व बेस्सन्तर राजकुमारले के भने त भन्दाखेरि, हे मती देवी, आफूसँग भएको हिरा मोती गर गहना सम्पत्ति भनेको त्यसरी खाल्टो खनेर राख्दैमा सुरक्षा हुँदैन, कुनै भाँडोमा राख्दैमा त्यो सुरक्षा हुँदैन। आफूसँग भएको त्यो धन सम्पत्तिलाई साँच्चैकै सुरक्षा गर्ने हो भने त्यो धन सम्पत्ति, त्यो हिरा मोती ज्वालाल पन्दा श्रेय सम्पत्तिलाई त शीलवान गुणवानहरूको लागि, हरूलाई पर उपकार हित सुख हुने किसिमले त्यसलाई त हामीले जब दान गरिन्छ त्यो जस्तो त्यो धन सम्पत्तिलाई सुरक्षा गरेको अर्को सुरक्षा कहाँ हुन्छ र? मैले जमिनमा गाडेर सुरक्षा गर भनेको होइन, कुनै भाँडोमा राखेर सुरक्षा गरेर राख भनेको होइन। धन सम्पत्तिलाई सुरक्षा भनेको त्यहाँ हुन्छ जब हामीले निस्वार्थ रूपले त्यो धन सम्पत्तिलाई शीलवान गुणवान परहित उपकारको लागि हामीले त्याग गरिन्छ, तब मात्रै त्यो धन सम्पत्तिको सुरक्षा हुन्छ। नत्र भने त त्यो धन सम्पत्ति आगोले जल्न सक्छ, पानीले बगाउन सक्छ, हावाले उडाउन सक्छ, बाढीले बगाउन सक्छ, जसले पनि चोर्न सक्छ, डाकाहरूले लुट्न सक्छ, जसरी पनि विनाश हुन सक्छ। त दान दिएको त्यो धन सम्पत्ति न कसैले चोर्न सक्छ, न कसैले लुट्न सक्छ, आगोले जलाउन सक्दैन, पानीले बगाउन सक्दैन, हावाले उडाउन सक्दैन, अनि मात्र सुरक्षा भएको हुन्छ। हे मदीदेवी, मैले धन सम्पत्ति सबैलाई सुरक्षा गर भनेको यो कारणले भनेको। त मदीदेवीले पनि बेस्सन्तर राजकुमारको त्यो कुरालाई थाहा पाएर अवश्य पनि साँच्चैकै हामीले धनको सुरक्षा त गर्नै जानेको थिएन, म अवश्य पनि तपाईँले भने जस्तै म पनि तपाईँले जति पनि मलाई दिनुभएको गर गहना होइन, त्यो साराका सारा र मलाई चाहिँ जस्तै अब माइतबाट पाएको दाइजो भनौँ न अहिलेको लागि होइन, मसँग भएको त्यो गर गहनाहरू सबै पनि अवश्य पनि म चाहिँ पूर्ण रूपमा सुरक्षित पार्नेछु, तपाईँ निश्चिन्त हुनु भनेर चाहिँ मदी देवीले पनि आँखाबाट आँसु झार्दै बोधिसत्व बेस्सन्तर राजकुमारको हर पाइलामा साथ दिने। तपाईसँग बिछोडिएर बाँच्नुभन्दा तपाईसँग बरु मरेरै जानु जाति, बरु आगोमा हाम फालेर चाहिँ मर्नु जाति, तपाईसँग छुट्टिएर बस्नु त त्योभन्दा पनि पीडादायक हुन्छ। त्यसैले तपाईले जुन निर्णय गर्नुभएको छ मेरो पनि पूर्ण सहमत छ। तपाईले मदी देवीले अर्कैसँग बिहा गरेर जाऊ भने पनि मेरो मनले मान्दैन, त्यो भन्न सक्नु तपाईँको महानता हो। तर म तपाईँलाई कहिले पनि छाड्दैन। सुखमा पनि साथमा छु, दुःखमा पनि साथमा छु, चाहे महलमा होस् चाहे जङ्गलमा होस्, तपाईँको साथ म निरन्तर लाग्ने छु। जसरी एउटा हात्तीले अर्को जोडी हात्तीलाई जस्तो सुकै दुःख कष्टमा हात्तीको जोडी भने त्यस्तो हुन्छ। तपाईँले परेवाको जोडीमा त ठान्नुभयो होला, वास्तवमा बुद्ध धर्ममा त हात्तीको जोडीलाई चाहिँ लिएको छ कि। त्यसरी नै म तपाईँको सँगसँगै आउनेछु। छोरा जाली कुमार छोरी कृष्ण जिनालाई पनि सँगै लिएर दुःख सुखमा जसरी हुन्छ रुखो सुखो खाउँला, जे छ खाउँला, खानै नपाए पनि सँगै मरौँला, के छ। यस्तो पो जोरी त, यस्तो पो जोरी त। कोही कोहीले त होइन आफ्नो श्रीमानले त्यसो गर्यो भने यो श्रीमान त मूर्ख हो, कहाँ म चाहिँ साथ दिन्छु र, जाऊ न तिमी आफै, मेरो छोरा छ मेरो छोरी छ मै बस्छु। पाए अर्कै एउटा चाहिँ आफ्नो श्रीमान भन्दा पनि राम्रै पायो भने उसँगै लागेर चाहिँ बिहा गरेर भनेको त हो नि भनेर चाहिँ लाग्नेहरू पनि होलान्। तर कोही कोही स्त्रीहरू चाहिँ साँच्चैकै होइन दुःख सुखमा साथ दिएर साँच्चीकै मन बलियो हुन्छ नि कोही कोहीको त। हेर्दाखेरि त केटी मान्छेहरूको मन कमजोर छ भन्छन् होइन, तर बलियो पार्यो भने उनीहरूको जस्तो बलियो हुँदैन फेरि, त्यस्तै त हो नि। तर मती देवीले पनि त्यहाँ चाहिँ एउटा चाहिँ आफ्नो श्रीमानप्रतिको जुन चाहिँ समर्पण भाव होइन, श्रीमानप्रतिलाई साथ दिने जुन सोच, ओहो आँखाबाट आँसु आउँछ। मैले व्याख्या गरेर मलाई नै आँसु आउँछ भनेर डर लाग्छ कि त्यही भएर धेरै व्याख्या नगर्ने, जे होस् त्यहीँ साथ दियो। हेर्नुहोस् है, त्यसपछि मती देवीलाई चाहिँ बेस्सन्तर राजकुमारले के भने त भन्दाखेरि, हे मती देवी किन आँसु झार्छौ? हामीले कुनै अपराध गरेर हामी चाहिँ त्यो निर्वासन हुनु भए जान लागेका हो र महादान दिएर चाहिँ जान लागेको हो। गर्व मान न, कसैले त्यसरी दान दिएर चाहिँ निर्वासन भए हुन पाएका छौ। हे मती देवी, तिमीले चाहिँ जुन साथ दिन्छौ भनेको तिम्रो इच्छा पनि म मार्न सक्दैन। मुटु बलियो पार, राजदरबारमा जस्तो जङ्गलमा निर्वासन हुँदाखेरि त्यस्तो कमजोर भएर त्यो जीवन चल्दैन। महलमा पो चाहिँ खान लाउने, बस्ने, सेवा गर्ने, सत्कार गर्ने 16,000 त उसलाई सेवा सुसार गर्ने महिलाहरू थियो भनेपछि कति सुख सहेलमा बसेको होला त्यो मती देवीलाई। हेर्नुहोस् त, अब त्यस्ता व्यक्तिहरूले निर्वासन भएर जाने, वङ्क पर्वत यानि आरञ्जर पर्वत जङ्गलमा गएर बस्ने, त्यस्तो निर्णय सोच्न पनि सक्दैन कसैले। तपाईँलाई एकचोटि सोध्नुहोस् त, अहिले तपाईँ जुन ठाउँमा हुनुहुन्छ, मानौ तपाईँको जीवनको सब चिज सकेर अब तपाईँ जङ्गलमा गएर बस्नु पर्यो भन्ने चाहिँ अवस्थालाई तपाईँले चाहिँ मनमा राख्नुहोस् त, कति गाह्रो हुन्छ, कति गाह्रो हुन्छ। त मती देवीको र बेस्सन्तर राजकुमारको कुरा होइन, बेस्सन्तर राजकुमारले भनेका थिए जनताहरूको चाहना इच्छा अनुसार गरेका, राजा आफ्ना पिताहरूको आज्ञा अनुसार गरेका, तिमीले पनि साथ दिन्छौ भने ठिकै छ, तर मुटु बलियो बनाऊ, मन बलियो बनाऊ, राजदरबारमा जस्तो त जङ्गलमा पक्कै हुँदैन। तिमी नै कमजोर भयो भने तिम्रा चाहिँ जाली कुमार कृष्ण जिनाको मन कस्तो हुन्छ होला। त्यसैले बलियो पार है मती देवी, बलियो पार, तिमी त बेस्सन्तर राजकुमारको श्रीमती पो हौ त, त्यसरी मुटु कमजोर पार्छौ भनेर चाहिँ मती देवीको चाहिँ मुटु पनि बलियो बनाएको छ। त त्यो कुरा चाहिँ फुसती देवी यानि कि बेस्सन्तर राजकुमारकी आमाले खोपीमा त्यस्तो चाहिँ कुरा भइरहेको ढोकाको पछाडि लुकेर आमा चाहिँ त्यो कुरा सुनिरहेको रहेछ। ल हेर्नुहोस् त, अब चाहिँ आमाको हो मन न हो, आफ्नो सन्तानलाई अलिकति केही भयो भने चाहिँ दुःख हुने त्यस्तो मन बोक्ने आमाको मन, त्यो संवाद सुन्दाखेरि त्यो चाहिँ के भन्छ, अब ढोकाको पछाडि बसेर त्यो कुरा सुनिरहेको त्यो आमाको मन चाहिँ अब कति पोल्यो होला, कति छटपटियो होला बाबा, हैन? त आमाले सहनै सकेन, गाह्रो भयो, यस्तो भएको रहेछ त बाबा भनेर चाहिँ आमाले पनि बेस्सन्तर राजकुमार र मती देवीलाई सम्झाउँदै बुझाउँदै त्यसपछि फुसती देवी त्यहाँबाट सञ्जय महाराजकोमा गएछ दौडेर, छटपटिएर दौडेर सञ्जय महाराज कहाँ गएर फुसती देवीले ठुलै याचना गरे महाराजलाई चाहिँ यस्तो उस्तो होइन, राजकुमार बेस्सन्तर राजकुमार चाहिँ मेरो छोरा, साराका प्रिय छोरा, पशु पन्छीदेखि लिएर मान्छेदेखि लिएर देवतादेखि लिएर ब्रह्मादेखि लिएर साराका सारा प्रिय मेरो छोरा, त्यागी, दानवान, धर्मात्मा, गुणवान, शीलवान, यस्तो छोरालाई निर्वासन गर्ने भनेर चाहिँ महारानी फुसती देवीले पनि मनमा ठुलै पीडा लिएर आफ्नो छोरा र बुहारीहरू सबै अब बेस्सन्तर राजकुमारसँग अब चाहिँ अब मदी देवी पनि अब निर्वासन हुने होइन, वनवास भनौँ न तपाईँहरूको भाषामा त, त्यो कुरा त त्यहाँ निर्णय भइसकेको छ। त्यस्तो कुरा सुनिरहेको त्यो सारा दुखेसो आँसु झार्दै त्यो के भन्छ सञ्जय महाराजलाई सुनाइरहेको, बुबा पिताको पनि मन छ नि होइन, पिताले पनि त्यो कुरा सुन्दाखेरि चाहिँ आँखाबाट आँसु रोक्न सकेन, आँसु त झारे, के गर्ने कसो गर्ने। यसरी बोधिसत्वको दानको कारणले गर्दाखेरि जनताहरूको असहमतिको कारणले गर्दाखेरि राजपुत्र, वैश्य, ब्राह्मण, माउते सैनिकहरूको चाहिँ नगरवासीहरूको त्यो असहमतिको कारणले यो कुरा अब बोधिसत्वले तपाईँको चाहिँ सप्त शत भन्ने चाहिँ दान प्रदान गरेर निर्वासन हुने निर्णय भएको कुरा फुसती देवीले पनि सञ्जय कुमारलाई भनिसकेपछि त्यहाँ चाहिँ एक किसिमले दुःखको भेल नै बगेछ, दुःखको भेल नै बगेछ। अब के हुन्छ होला, अब कसो हुन्छ होला अब बेस्सन्तर राजकुमारको, अब भोलिको त झनै दर्दनाक छ। आजलाई मैले यही टुङ्ग्याएँ, 1.5 घन्टा भइसक्यो। त फुसती देवीले सञ्जय महाराजलाई याचना गरेको कुरादेखि लिएर भोलिको सप्त शत भन्ने दान प्रदान गरेर बेस्सन्तर राजकुमार निर्वासन हुने कार्यमा अझै त्यहाँ थप के के कुराहरू हुन्छन् भन्ने कुरालाई चाहिँ प्रकाश पार्नको निमित्त भोलिको भागमै हामीले देशना गर्नु पर्ला है। मलाई चाहिँ यो त्यहाँ चाहिँ यो मदी देवी र बेस्सन्तर राजकुमारको चाहिँ जुन संवाद छ त्यो चाहिँ अलिकति लामो चाहिँ छ, धेरै दर्दनाक छ कि, मैले त छोटकरीमा भनेको। र यो फुसती देवीले पनि सञ्जय महाराजलाई जुन संवाद गर्न जान्छ त्यो दुःख कष्टहरू धेरै लामो छ कि, त्यो सुन्यो भने त आँखाबाट आँसु नै आउँछ, साँच्चै भनेको होइन। तपाईँहरूलाई किन रुवाउनु फेरि, म मात्र हाँसेर तपाईँहरूलाई रुवाउनु पनि भएन। जे होस् त्यसरी चाहिँ दर्दनाक घटना भयो भन्ने सुनाएर आजको चाहिँ देशना मैले यहीँ टुङ्ग्याएँ। क्रमशः छ र भोलि पनि अवश्य पनि अब निरन्तरता दिने नै छौँ, त्यसमा त कुनै सन्देह नै छैन। र आज बिहान एकपल्ट हाम्रो लाइभमा चाहिँ अलिकति डिस्टर्बिङ भयो कि यो डाटा चलाउँदाखेरि त्यही नम्बरमा फोन आयो भने चाहिँ यो डाटाको नेट चाहिँ प्रब्लम हुने रहेछ कि। त मैले धेरैपल्ट काटेको पनि थिएँ, मैले भाइब्रेसनमा राखेको थिएँ, काट्दै काट्दै गर्दाखेरि गरेको छ गरेको छ, कुनै इमर्जेन्सी पनि हुनसक्छ, नत्र त्यत्रो बार मैले काट्दाखेरि पनि त्यसरी गरिरहनु त सायद इमर्जेन्सी पनि होला। तैपनि अन्तसम्म मैले चाहिँ ओनै गरेर कथा देशना गर्दै गर्दाखेरि त्यो ओन हुँदाखेरि यता नेटमा प्रब्लम भएर रोकिन गयो। फेरि मैले चाहिँ अब त्यो काटिसकेपछि फेरि आएको भयो। तपाईँले चाहिँ पहिलो देशना चाहिँ करिब 5 मिनट 10 मिनट चाहिँ गइसकेको थियो होइन, 5-10 मिनट गएको थियो, त्यहाँ चाहिँ रोकिन गयो। अब यो सेकेन्डको लागि मैले त पहिला हेरेको खोइ आएन भनेर छोड्नु होला, यो सेकेन्डवाला मैले चाहिँ त्यो डिलिट पनि गरिसकेको छु होइन।
यसलाई नै तपाईँले लाइक गरिदिने, कमेन्ट गर्ने नै, सेयर गरिदिने गरिदिनु पर्ला। कसै कसैले फेरि पहिलो वालालाई चाहिँ सेयर गरिरहन्छन् के, जसमा 5-10 मिनट मात्रै छ त्यही सेयर गरिरह्यो भने त यो सबै कथाहरू भएको चिज त फेरि छुट्टिएला भनेर मैले तपाईँहरूलाई चाहिँ यो जानकारी गरेको मात्र भयो होइन। तैपनि सबैले दोस्रोमा लाइभमा चाहिँ अलिकति मात्र बिचमा परेको भए त अलिकति अलमली हुन्थ्यो। आज 5-10 मिनटमा त्यसरी पर्दाखेरि चाहिँ त्यो भयो। अब सायद इमर्जेन्सी कल हो कि म अब लाइभ पछि म गरौँला, त्यत्रो गर्ने मान्छे को रहेछ त भनेर मैले 5-6 पटक सायद काटेँ होला। काटेर फेरि लास्टमा चाहिँ त्यो अन गरेर चाहिँ कथा देशना गरेको सायद सुन्यो होला, तैपनि काटेर पठाउँदाखेरि फेरि गरेको, त्यही भएर चाहिँ प्रब्लम भयो। ठिकै छ, अब कहिलेकाहीँ त्यस्तै हुन्छ। र आज अन्तमा चाहिँ अब जति पनि यो बेस्सन्तर राजकुमारको यो जुन चाहिँ कथा देशना छ, यसबाट हामीले जति पुण्य प्राप्त गरेका छौँ यो पुण्यलाई पनि हामीले अनुमोदन गर्ने गरेका छौँ। र आज पनि केही चाहिँ व्यक्तिहरूको श्रद्धावान उपासक उपासिकाहरूको चाहिँ नाम यहाँ चाहिँ प्रसारण गर्नुपर्ने छ र उहाँहरूको लागि धेरै धेरै साधुवाद र उहाँहरूलाई मैत्री कामना पनि गर्नु छ। विशेष गरी आज हाम्रा चाहिँ श्रद्धावान उपासक हुनुहुन्छ पोखराबाट र हाल उहाँ चाहिँ बुटवलमा बसिरहनु भएको छ। आज भर्खरै बिहान पनि कल भयो है। उहाँ चाहिँ हरिश गुरुङ, तपाईँहरूले नाम सुन्नुभएकै हुनुपर्छ कि पहिलो लकडाउनमा देशना गर्दाखेरि पनि यो हरिश गुरुङ उपासक साह्रै श्रद्धावान है। उहाँले चाहिँ धेरै भन्तेको लागि, सङ्घको लागि होइन आदि इत्यादि हिसाबबाट श्रद्धा व्यक्त गर्नुहुने उपासक हुनुहुन्छ। र आज पनि उहाँले हरिश गुरुङ र देवा गुरुङ परिवारबाट उहाँहरूका बितेर गइसकेका पितृ सुगति र निर्वाण कामना गर्दै उहाँहरूले आज पनि श्रद्धा व्यक्त गर्नुभएको छ। र उहाँहरूको पितृ सुगति निर्वाण होस्, उहाँहरूले जुनसुकै योनिमा बास बसिरहँदाखेरि पनि बुद्ध धर्मलाई चाहिँ प्राप्त गरेर सुगति र निर्वाण मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्न सकोस् भनेर हामीले चाहिँ कामना गरेर पुण्य अनुमोदन पनि गर्नेछौँ। उहाँ हरिश गुरुङ र देवा गुरुङ उपासक, साह्रै श्रद्धावान उपासकहरूलाई र उहाँका परिवार सबै परिवारजनहरूलाई पनि यो पुण्यको प्रभावले जीवनमा सुख र शान्ति छाओस्, उन्नति प्रगति होस्, रोग शोक भय अन्तराय विघ्न बाधा रहित हुन् भनेर पनि आशिष पनि व्यक्त गर्न चाहन्छु, मैत्री पनि प्रसारण गर्न चाहन्छु र उहाँका पितृहरूको लागि सुगति निर्वाण गर्दै पुण्यानुमोदन पनि गर्न चाहन्छु। उहाँलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। उहाँ चाहिँ पोखराबाट हुनुहुन्छ। खासै भन्ने हो भने भेटघाट त मैले कहिले गरेको त छुइनँ, तैपनि उहाँ चाहिँ देशना चाहिँ उहाँले सुन्नुहुन्छ, त उहाँले चाहिँ देशना सुनेर चाहिँ उहाँ खुसी हुनुभएको छ, श्रद्धा व्यक्त गर्नुभएको छ। धेरै कुराहरू सिक्न पाउने अवसर पाएँ। लाइभ सुन्न नसके तापनि व्यस्तताको कारणले कहिलेकाहीँ अब दिउँसो बेलुका पनि सुन्ने गरेको भन्ने कुरा पनि जानकारी पाएको कारणले धेरै खुसी लागेको छ। धेरै धेरै साधुवाद छ हरिश गुरुङ र देवा गुरुङ परिवार सबैलाई है। त्यस्तै गरी हाम्रा चाहिँ हिजो चाहिँ मैले बिहान चाहिँ पाठ गरेको थिएँ, तर चाहिँ मैले हिजो नाम कता कता परेको कारणले एउटा चाहिँ छुट्टिन गएको थियो। उहाँ चाहिँ लेख्नु भएको छ विमलो भन्ते वन्दना, उहाँले एउटा चाहिँ पेपर पनि दिनुभएको थियो मलाई लेखेर चाहिँ यता आउनुभएको बेलामा। विमलो भन्ते वन्दना, तपाईँको धर्म देशनाले धेरै ज्ञान गुणका कुरा सिक्न पाएँ, मनमा शान्ति मिलेको छ र 1 गते तपाईँलाई यहाँ चाहिँ होइन उहाँको परिवारहरू सबैले चाहिँ अब परित्राण पाठ गरिदिनु होइन, अब चाहिँ सुख शान्तिको लागि भनेर चाहिँ उहाँले चाहिँ अब भन्नुभएको रहेछ। उहाँको श्रीमान चाहिँ राजेन्द्र मान श्रेष्ठ अनि उहाँ चाहिँ उपासिका नवीना श्रेष्ठ, छोरी एलिजा श्रेष्ठ, छोरा चाहिँ आवास मान श्रेष्ठ। सादर वन्दना भन्दैज्यू भनेर चाहिँ उहाँहरूले चाहिँ अस्ति 31 गते बिहारमै आउनु भएर उहाँहरूले आर्थिक दानदेखि लिएर चाहिँ खाद्यान्न दान पनि गर्नुभएको थियो। र उहाँको साथी एकजना हुनुहुन्थ्यो हिरा ताम्राकार परिवारबाट पनि अस्ति चाहिँ आउनुभएको थियो। उहाँहरूको पनि मैत्री मङ्गल होस् र कल्याण होस् भनेर चाहिँ मैत्री परित्राण मैले गरिसकेको थिएँ, तैपनि एकचोटि चाहिँ पुण्यानुमोदन हैन, उहाँहरूको चाहिँ अब बितेर गएका कोही छन् भने उहाँहरूको सुगति निर्वाणको कामना गर्नको निमित्त पनि या पुण्यानुमोदन पनि गर्ने हिसाबले मैले आज उहाँहरूको पनि नाम लिएँ। उहाँहरू उपासक चाहिँ यो नवीना श्रेष्ठ अब पहिला त भेटिएको थिएन, तैपनि यो उहाँहरूको धर्मदेशना सुन्नु भएर नै अब यो चाहिँ लकडाउनको जोर बिजोर हुने बित्तिकै उहाँहरू चाहिँ भन्तेलाई भेट्नको निमित्त बिहारसम्म आउनु भएर उहाँले आर्थिक साथसाथै खाद्यान्न दान पनि उहाँले चाहिँ गर्नुभएको थियो। उहाँहरूको आयु, वर्ण, सुख, बल र प्रज्ञा सम्पत्ति पनि प्राप्त होस् भनेर चाहिँ आशीर्वाद व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण धर्मदेशना सुनिरहनु हुने उपासक उपासिका तथा सम्पूर्ण महानुभावहरूलाई पनि आजको हाम्रो यो पुण्यको आनुभावले तपाईहरूको जीवनमा सुख शान्ति छाओस् है। हाम्रो हरिश गुरुङ र देवा गुरुङले चाहिँ श्रद्धा स्वरूप चाहिँ हामीलाई 5000 रुपियाँ प्राप्त भएको छ है। उहाँले चाहिँ यो के भन्छ एकाउन्ट मार्फत चाहिँ उहाँले पठाउनु भएको छ। आज बिहान मात्रै उहाँले फोन पनि गर्नुभयो है। उहाँहरूलाई धेरै धेरै साधुवाद। त्यस्तै अरू त छ जस्तो पनि कहिलेकाहीँ छुटिन सक्छ कि, मैले लेख्न त लेखेको छु, तैपनि अब धर्मदेशना गर्ने क्रममा त्यही धर्मदेशनाले धेरै फोकस हुँदाखेरि कहिलेकाहीँ छुटिन जान सक्छ है, कहिलेकाहीँ। तर मैले परित्राण चाहिँ गरिदिने गरेको छु होइन। बिहान चाहिँ परित्राण हुन्छ, त्यति बेला चाहिँ छुटिँदैन, देशनामा चाहिँ अलिकति छुटिन जान सक्छ। र आजलाई चाहिँ यति नै होला। र अन्तमा हामीले गरेको पुण्यलाई चाहिँ अनुमोदन गरौँ सबैले। बेस्सन्तर राजकुमारको त्यो त्याग, त्यो दान होइन, त्यो चिजलाई सम्झेर यो पुण्यको आनुभावले बितेर गएका ज्ञाति बन्धुहरूलाई र हाम्रा चाहिँ अब गुरु आचार्यहरूलाई होइन, त्यस्तै गरी देवता अमनुष्यहरू र सत्व प्राणीहरूको लागि कल्याणको निमित्त पनि यो पुण्य हेतु बनिदियोस् भनेर चाहिँ हामी सबैले पुण्यानुमोदन गरौँ। भवतु सर्व मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलम्। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैको दिन, आजको दिन पनि सदा चाहिँ मङ्गल मैत्री होस् भन्दै कामना गर्दै बिदा हुन चाहन्छु। भवतु सब्ब मङ्गलम्।